दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक प्रकाश राईमाझीसँग संवाद गर्नेछौँ। आजको संवाद हामी केन्द्रित रहनेछ। आजको संवाद अध्यादेशको बारेमा चाहिँ सरकार र सत्ता पक्षले बोलेको संवादमा केन्द्रित रहेर संवाद गर्नेछौँ। जसरी भए पनि अध्यादेश पास हुन्छ, सहमति भइसक्यो भने चाहिँ दाबी गरेको छ सत्ता पक्षले। यति हतारो चाहिँ नि पास गर्नुपर्ने बाध्यता किन आइपर्यो त? यो बहस छलफल भएर चाहिँ सबैको स्वीकार्य भएर पास हुनुपर्ने होइन। यदि हो भने यति हतारो किन? किन जसरी भए पनि बहुमतको साथ लिएर पास गर्न खोजिरहेको छ सत्ता गठबन्धनले? अझ एमालेका महासचिव शङ्कर पोखरेलले त स्पष्ट रूपमा बोलेका छन्, जसरी भए पनि अध्यादेश पास गर्छौँ हामी, विभिन्न विकल्पहरू चाहिँ अपनाएर पनि हामी पास गर्छौँ भन्ने चाहिँ दाबी गर्दै हिँड्नु कतिको यो चाहिँ जायज हो त? त्यसैगरी वर्तमान सरकारले कति काम गरिरहेको छ त? अन्तर्राष्ट्रिय ट्रान्सपेरेन्सीको आधारमा हेर्ने हो भने नेपाल फेरि पनि चाहिँ नि भ्रष्टाचार लगायत राजनीतिमा देखिने भ्रष्टाचारबाट माथि उठ्न सकेको छैन, कमजोर अवस्था देखिएको छ। र यसै बिचमा चाहिँ नि नेपाल बाल मन्दिरको पनि घटनाक्रम फेरि बाहिरिएको छ। आज यो विषय पनि हामी संवादको पाटो। त्यसै गरी विभिन्न प्रकरणहरूमा चाहिँ अनुसन्धान किन हुन सकेन, किन सकेन र सदनमा उठेका विषयहरू बारेमा पनि आज हामी संवाद गर्नेछौँ। त्यसै गरी न्यायालयको बारेमा पनि पटक पटक प्रश्नहरू उठ्ने गरेका छन्। न्यायालयमा छिटो सरितो चाहिँ न्याय सम्पादन किन हुँदैन भन्ने प्रश्न उठिरहेका छन्। यो समस्या कहाँनिर, किन चाहिँ न्याय सम्पादनमा चाहिँ नि लम्ब्याइन्छ, किन छिटो हुँदैन लगायत आज न्यायिक पाटोमा पनि केही संवाद उठाउनेछौँ, प्रश्नहरू उठाउनेछौँ। किन यो समस्या आयो त? होइन त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले मेरो कार्यकालमा धेरै कामहरू सफल हुन्छ, पारदर्शी छिटो छिटो काम सम्पन्न हुन्छन् भन्ने बाचालाई कतिको चाहिँ सार्थक मान्न सकिन्छ त? लगायतका पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक प्रकाश राईमाझीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद जोडौँ, अध्यादेशबाटै संवाद जोडौँ। होइन, यो अध्यादेशको लामो संवाद चलिरहेको छ, पटक पटक संवाद पनि चलिरहेको छ। तर पछिल्लो चाहिँ नि सत्ता समीकरणको बैठकबाट जसमा उपेन्द्र यादव पनि जोडिनु भयो, उपेन्द्र यादवले पनि साथ दिन्छु भनेपछि जसरी भए पनि चाहिँ अध्यादेश पास गर्छु भनेर लागि परेका छन्। यति हतारो, यति चाहिँ उहाँहरूलाई चाहिँ छिटो छरितो गर्नुपर्ने आवश्यकता किन आइपर्यो? समस्या हो कि यो गर्नै पर्ने बाध्यता उहाँहरूलाई कसरी बुझ्ने आम जनताले?
यो भूमि सम्बन्धी अहिले जुन ऐन संशोधनको लागि विधेयक ल्याइएको छ अध्यादेश मार्फत, यो गलत छ। र अहिले हाम्रो जग्गा जमिन जो चाहिँ स्वामित्व छ, वनको जग्गा भनौँ, अब यो सार्वजनिक जग्गाहरू प्रति ऐलानी आदि इत्यादि सबै जग्गालाई चाहिँ यिनीहरूले यो बाँडेर आफ्ना कार्यकर्ताहरूलाई वितरण गर्ने एउटा योजना अन्तर्गत यो आएको छ। र यो जग्गा बाँड्ने क्रममा यो ऐन यदि पास भयो भने र भोलि आएर नेपालका कुनै पनि भागका जग्गा जमिनहरू सुरक्षित रहँदैन। वनसँग सम्बन्धित भएका जग्गाहरू, प्रतिसँग सम्बन्धित भएका गुठी रेतानी लगायतका ऐलानी जग्गाहरू यिनीहरूले भूमाफियाहरूलाई वितरण गर्छन् र ठुला व्यापारीहरूले यसलाई चाहिँ प्लानिङ गर्ने अथवा प्लटिङ गर्ने चाहिँ यसमा लिजमा दिने यिनीहरूको योजना हो। यो अहिले चाहिँ यति हतारमा यो जग्गा चाहिँ वितरण गर्नुको निमित्त ल्याउनु पर्ने कानुन आवश्यकता थिएन अध्यादेश। र अर्को कुरो यिनीहरूले जुन यो भूमि आयोग पनि बनाएको छन् जिल्लाहरूमा, यो जिल्लामा बनाएको जुन भागभन्डामा बनाइएको छ। र यसबाट के देखिन्छ भन्दाखेरि आतुरमा छ यो सरकार। यो सरकार भोलि कहीँ ढल्यो भने अथवा यो सरकार असफल भयो भने आफ्ना कार्यकर्तालाई अथवा बिचौलिया व्यापारीहरूलाई जग्गा जमिन सबै स्वामित्व दिएर, भोगचलनको अधिकारहरू चाहिँ दिएर, पैसा लिएर यो सरकार भाग्ने अवस्थामा पुगेको छ। अन्यथा यति हतार गर्नुपर्ने अवस्था केही पनि थिएन। किनभने अहिले हाम्रो भूमि सम्बन्धी ऐन जो छ त्यो नै आफैमा व्यवहारिक र हामीलाई चाहिँ नि पुगिरहेकै थियो, त्यसमा संशोधन गर्नु पनि जरुरी थिएन। अब यसमा गिरिबन्दीको कुरा पनि आउँछ, अन्य जग्गाहरू पनि आउँछ। अब यो वनका जग्गाहरू छन् जुन यो हामीले चाहिँ नि परापूर्व कालदेखि राखेको गुठी हाम्रा चाहिँ नि पूर्वजहरूले हाम्रा धर्म परम्परा संस्कृति चाउनको निमित्त ती समेत यो ऐन पास भएपछि अप्ठ्यारो अवस्थामा पुग्छ। यो कुरो चाहिँ नि गम्भीर अध्ययन भएन र राजनीतिक दलहरूले हतारमा अब त्यहाँ सांसदहरूले पनि अब भागभन्डा पाउने, अब नेताले आफ्ना कार्यकर्तालाई जग्गा बाँड्न पाउने, अब त्यहाँ कैयौँ भूमाफियाहरूको आँखा लागिरहेछन् ठुला व्यापारी बिचौलियाहरूले, त्यो कहाँ कहाँ चाहिँ कुन कुन जग्गाहरू लिजमा दिने, त्यो अन्तर्गत यो डिजाइनमा चाहिँ यो अहिले अध्यादेश आएको हो र यसलाई चाहिँ त्यसैले हतार गरेर सरकारले पास गर्न खोजिरहेको छ।
त्यसो तपाईँको बुझाइमा तपाईँको अध्ययनले के देखाउँछ भने वास्तविक पीडित, भूमिहीन लगायत व्यवस्थापन गर्नुपर्ने मान्छे भन्दा पनि आफू अनुकूलका मान्छेहरूलाई चाहिँ नि तपाईँ जोडेको भूमि सम्बन्धीको ऐन ल्याउनु खोजेको, अध्यादेशबाट ऐन बनाउनु खोजेको भनेको आफू अनुकूलका मान्छेहरूलाई, पात्रहरूलाई चाहिँ नि व्यवस्थापन गर्नुको लागि भन्ने बुझ्नुभयो तपाईँले, ठिक कसरी बुझ्ने आम जनताले?
अवश्य हो, यो नदी उकास लगायतका जग्गा जति अहिले चाहिँ बाँडिएका छन् त्यो लिजमा, यो पनि गलत भएको छ। त्यसमाथि पनि झन् यो ऐन आइसकेपछि त यसले भूमि सम्बन्धी ठुलो विवाद खडा गर्छ। अहिले जो तपाईँ देख्नु भएको छ सुकुम्बासीलाई जग्गा दिने भन्ने कुरो त आफ्नो ठाउँमा छ। अब सुकुम्बासी भने कसलाई चाहिँ नि हामीले सुकुम्बासी मान्ने हो, कसरी दिने हो होइन? घाँसपास कपास राज्यले व्यवस्था गर्छ भने जस्तो संविधानमा ठिकै छ, जग्गा पाउनुपर्छ। तर जग्गा सरकारले दिनुभन्दा पनि उनीहरूलाई काम दिएर जग्गा भन्दा पनि सक्षम बनाएर जग्गा धनी उनीहरूलाई स्वामित्व दिने अवस्थामा पुर्याउनुपर्छ। हामीले जग्गा दिँदै जाने अनि सुकुम्बासी हो भन्दै वितरण गर्दै जाँदाखेरि हरेक वर्ष हरेक चाहिँ समयमा सुकुम्बासीको जन्मदै जान्छ, यो पनि व्यवहारिक पक्ष हुँदैन। र अहिले हामीले सुकुम्बासी कसरी चाहिँ त्यसलाई जस्टिफाई गर्ने, त्यसको आधार के हो, मापदण्ड के हो, त्यो पनि कुनै टुङ्गोमा छैन। अनि बाँकी अहिले त यो ल्याइएको भनेको भूमिहीन र यो सुकुम्बासी भन्दा पनि फरक किसिमले आएको छ यो विधेयक। यो विधेयक जसरी गुठी विधेयक सरकारले चाहिँ पछि फिर्ता लिन बाध्य भएको थियो, ती कुराहरूको ती दफाहरू पनि यसमा समावेश गरिएको छ।
तपाईँले जोडिहाल्नु गिरिबन्धु टी स्टेट लगायतका पाटोहरूमा पनि आफूलाई व्यवस्थापन गर्नुको लागि, आफूलाई कानुनी रूपमा चाहिँ बलियो बनाउनुको लागि चाहिँ अध्यादेश ल्याउँदैछन् भन्ने तपाईँले जुन कुरा चाहिँ खुलाउनु भयो, त्यसको बालुवाटार काण्डमा लगायत विभिन्न नेतामाथि जुन प्रश्न उठ्छन् ती कुरालाई पनि व्यवस्थापन गर्नुको लागि चाहिँ यो अध्यादेश आउँदैछ, यसरी बुझ्ने कसरी बुझ्ने?
अब बालुवाटार प्रकरण त यो अदालतमा गइसकेको मुद्दै चलिसकेको छ होइन, विवादको विषय हो। अब योभन्दा पनि फरक अहिले बाँकी जग्गा जो चाहिँ सार्वजनिक जग्गा छ, प्रति छ, जो चाहिँ हाम्रो चाहिँ परापूर्वकाल कालदेखि नै हामीले गुठीको रूपमा राखेका छन्, त्यो जग्गा चाहिँ अब मासिने भयो, वनको जग्गाहरू मासिने भयो, सिमसारहरू मासिने भयो।
तर प्रधानमन्त्री लगायत सत्तापक्षको चाहिँ नि संवाद के हो भने वर्षौँदेखि चाहिँ नि कैयौँ व्यक्तिहरू पीडित भए, उहाँहरूले चाहिँ नि भोगचलन गरेको चाहिँ नि पाउनुपर्ने, उहाँहरूले चाहिँ पाउनुपर्ने अधिकारबाट वञ्चित भए। अब चाहिँ नि यो सरकारले गर्नुपर्छ भन्ने हितले चाहिँ यो अध्यादेश आएको होइन त यो बाहेक 5वटा अरू अध्यादेश पनि जसबाट चाहिँ नि 29वटा कानुन बन्छ भने चाहिँ नि उहाँले व्याख्या गर्नुभएको छ। त्यसो भए ती पीडितहरूलाई न्याय दिनको लागि होइन भन्ने तपाईँको बुझाइ हो,
एकदम गलत हो यो। जहाँ मान्छे बस्यो त्यो ठाउँमा जग्गा पाउनुपर्छ भन्ने भ्रम हो नि त। कुनै ठाउँ मान्छे गएर वनको छेउमा बस्दिन्छ, त्यसले चाहिँ वनको छेउको जग्गा पाउन थाल्यो भने राज्यको त्यो नीतिले त देश कहाँ पुग्छ त? देशमा त एउटा सुशासन चाहियो नि, कहाँको जग्गा दिने, सुकुम्बासीको लागि कुन ठाउँमा राख्ने हो, कसरी बसोबास गर्ने भन्ने एउटा योजना हुनु पऱ्यो नि। यो देशभरि चाहिँ भएका जग्गा चाहिँ सरकारी जग्गा, राष्ट्रको सम्पत्ति दोहन गर्न त चाहिँ सरकारलाई अधिकार छैन। सरकार भने त एउटा 5 वर्षको आउने प्रतिनिधि मात्रै हो नि त। स्थायी सरकार नेपाली जनता हो नि, सार्वजनिक सत्ता सम्पन्न छन्। अनि तिनका अधिकारलाई छिनेर एउटा बिचौलिया र व्यापारीले बनाएको सरकारले सबै चाहिँ भूमि बाँडिदिएर भोलि चाहिँ तहस नहस गरिदियो भने देश कहाँ रहन्छ? त्यसैले यो भूमि सम्बन्धीको अहिले स्वामित्वको विवाद होइन, यो माफिया सरकारले आफ्नो स्वार्थ पूर्ति गर्न ल्याइएको चाहिँ यो अध्यादेश अवश्य हो।
त्यसकारण हतार हो भन्ने कुरा बुझ्नुभयो त। त्यसपछि चाहिँ उपेन्द्र यादवले केही दिनदेखि चाहिँ यसमा विरोध गर्नुभएको थियो, पछिल्लो समय चाहिँ गृहमन्त्री चाहिँ सङ्केत गरेको जस्तो देखिन्छ। उहाँहरूको चाहिँ जुन खालको संवाद बहस भयो शनिबार, त्यो बहसले चाहिँ नि उपेन्द्र यादव पनि यसमा चाहिँ सहभागी भई समर्थनमा आयो भन्ने चाहिँ जुन खालको सङ्केत देखाउनु भएको छ, भलै चाहिँ त्यो मिटिङमा उनी थिएनन् हेर्दाखेरि सुन्दाखेरि, त्यसपछि उहाँ समझदारीमा किन आउनुभयो त?
यस्तो छ, अब यो राजनीतिक दलहरूको कुनै सिद्धान्त छैन होइन, यिनीहरू सबै लुटेर खाने हुन्, नाउँ मात्रै फरक हो। जम्मै दलको उद्देश्य भनेको देश लुट्ने हो। त्यसैले उनको पनि त्यहाँ काहीँ स्वार्थ मिल्यो, यहाँ कसैको मुख मिल्यो भने सबै दलहरू एक हुन्छन्। हेर्नुहोस्, यो कुनै पनि राष्ट्रिय चिन्तनको विषय पनि छैन। आम 3 कोटी नेपाली जनताको हितको लागि यो विधेयक ल्याइएको पनि होइन।
त्यसो उहाँहरूलाई पनि सत्ता चाहिएको, पद चाहिएको, यसरी बुझौँ आम जनताले बुझ्दाखेरि यसरी बुझौँ। उहाँहरू चाहिँ साँच्चीकै चाहिँ देशलाई हित, जनतालाई हित हुनुको लागि चाहिँ हिजोसम्म विरोध गरे, अब फेरि चाहिँ त्यसको चाहिँ पक्षमा देखिनु भनेको केही लेनदेन नमिलेर चाहिँ उहाँहरू विपक्षमा जानु भन्ने मात्रै बुझौँ।
यहाँ त्यही छ, सबै दलहरूको चाहिँ जहाँ जहाँ आफ्नो स्वार्थ र मुख मिल्छ त्यसमा एकजुट हुन्छन्, एकले अर्कालाई चाहिँ दोष थोपर्ने मात्रै हो। हेर्नुहोस्, यथार्थमा अन्यथा चाहिँ यो दलहरूले यो देश र राष्ट्रको लागि निष्ठावान भएर कसैले काम गरेको छैन, कुनै पनि दलले। त्यसैले अहिलेको परिप्रेक्ष्य भनेको एउटा सङ्क्रमणकाल बढ्दै गएको छ र नेपाली जनताको कतै स्वाधीनता पनि मासिन्छ कि भन्ने प्रश्न उठिएको छ। अहिले यो जग्गा वितरण गर्ने भने सहिलो कुरो छैन। हेर्नुहोस्, अब यो कसरी वितरण गर्ने, यसको प्रक्रिया के हो होइन? सारा भूमिहीनले मात्रै पाउँछ भन्ने त छैन। अब यो विवादको विषय खडा गरेर अब यो भनौँ न, अब नालायक सरकारले अब जुन किसिमको एउटा चाहिँ अहिले अध्यादेश ल्यायो, अब यसलाई पास गर्न खोजिरहेछ, यो पास भयो भने तपाईँ कालान्तरमा हेर्दै जानुहोस् ठुलो विवाद आउँछ, मुद्दा पनि त्यत्तिकै थपिन्छ।
तपाईँले जोडे जस्तै, तपाईँले भने जस्तै पूर्व तयारी के हुनुपर्छ, वास्तविक पीडित को हुन् त, भूमिहीन को हुन् त, कसले न्याय पाएको छैन, यो बारेमा चाहिँ सरकारले डाटा लिइसकेपछि मात्रै यो बहस अगाडि बढ्नु पर्थ्यो, त्यसमा काम त्यसो भए किन भएन?
अब यो जहिले पनि सरकार भनेको आतुरमा आउँछ। हेर्नुहोस्, जो सरकारमा आफ्नो स्वार्थलाई पुरा गर्नुको निम्ति राज्य शक्ति चाहिँ प्रयोग गरिन्छ, राज्य दोहन गरिन्छ। अब यो देशलाई जनतालाई हित गर्न आएको सरकार हुँदै होइन। हेर्नुहोस्, 46 सालपछि एकले अर्कालाई दोष लाए, सबै सरकारमा बस्नेहरूले मिलिमिली खाए, त्यसको परिणाम नै यो अहिले आएको हो। अन्यथा नेपालमा चाहिँ यहाँ सुकुम्बासी भन्ने को छ होइन? जुन जुन जिल्लाका चाहिँ सुकुम्बासी छन् उहाँहरूलाई त्यही जिल्लामा लगेर स्थापना गरिदिउँ, उहाँको चाहिँ विगतमा के थियो, जग्गा जमिन नभएकै हो कि अथवा चाहिँ के कारणले चाहिँ उनीहरू जग्गा भूमिहीन भए, त्यो पनि त अध्ययन गर्नु पऱ्यो नि।
अब हरेक मान्छेले चाहिँ मतलब भूमिहीन भनिदिने अनि राजनीतिक दलका मान्छेलाई जग्गा बाँड्दै जाने भने राज्य त कमजोर हुन्छ। त्यसैले यो गलत भइरहेछ र यसलाई नागरिकले पनि खबरदारी गर्नुपर्छ। र अहिले चाहिँ यो बिचौलिया र व्यापारीहरूले वनको जग्गा खास गरिकन सिमसारहरू जहाँ जहाँ चाहिँ यो अब अहिले ठाउँ ठाउँमा रिसोर्ट बनाउने आदि इत्यादि लिजमा दिइ पनि रहेछन् र बाँकी बचे खोजेका पनि यो माफियाहरूलाई, भूमाफियाहरूलाई यो प्रयोग गर्नको निमित्त यो कानुन बनाइदिए सहिलो हुन्छ। त्यसको निमित्त चाहिँ ओली सरकारले ल्याएको हो।
अब विपक्षीहरूको संवाद पनि जोडिहाल्नु, त्यसो विपक्षीहरूको पनि नाटक हो यसरी बुझ्ने कसरी बुझ्ने? उहाँले चाहिँ अडान लिनुभएको छ पाँचवटा मात्रै छवटै चाहिँ अध्यादेश जुन आउँदैछन्, जो आए ल्यायो सरकारले, सदनमा पेश पनि भए, यो अध्यादेशहरू त्यसो भए उहाँले जुन खालको चाहिँ बहस गरिराख्नु भएको छ जसबाट 29वटा चाहिँ कानुन बन्ने हुन्, उहाँहरूको पनि साँच्चीकै चाहिँ यो अध्यादेश ठिक नभएर उहाँहरूको विरोध हो कि यो पनि उहाँहरूको नाटक कसरी बुझ्ने आम जनताले?
होइन, यो त मैले भर्खरै भने नि, दलहरूको कुनै सिद्धान्तै छैन नि। यहाँ जहाँनिर स्वार्थ मिल्छ सबै जुट्छ, एकजुट हुन्छन् हेर्नुहोस्। त्यसैले
त्यसो विपक्षीहरू पनि नाटकै भनौँ यसरी बुझौँ, भ्रम पार्ने।
यो प्रतिपक्षमा बसेकाहरूले चाहिँ मतलब विरोध गरे पनि कतिको सान्दर्भिक छ। अब भोलि उनीहरू भाग पायो भने फेरि उनीहरू पनि त्यहाँ मिल्छन् हेर्नुहोस्। अब यहाँ त एक्लै अर्काले दोष लाउने न हो। अहिले राष्ट्रिय सहमति भनेको देश लुट्ने मात्रै हो। त्यसैले अहिले यो प्रतिपक्षमा बसेकाले यो विधेयकको विरोध गर्दा कति सार्थक छ भन्दा पनि उनीहरूले त्यहाँ कति भाग पाएनन्, पाउनुपर्ने अपेक्षा राखेको थियो त्यो भएन, त्यसको निमित्त उनीहरूको विरोध हुनसक्छ।
तर प्रचण्ड खरबमा उत्रियो नि त यो विषयमा त कुनै हालतमा चाहिँ पास गर्दैन, यसको विरोध गर्छ भने त्यसो प्रचण्डको पनि नाटक भनेर बुझ्ने त कसरी बुझ्ने आम जनताले?
अब प्रचण्डजीको पनि अडान गतिलो छैन हेर्नुहोस् होइन, उनले पनि अब ठिक काम गरेको भए यो परिस्थिति आउँदैन थियो। अब अडान लिएर साँच्चीकै विधेयकलाई चाहिँ रोक्यो भने त राम्रै पनि होला, तर त्यो मलाई लाग्छ सम्भव छैन।
यो साँच्चीकै उहाँहरूले आत्माबाट सोचेर देशलाई हित हुन्छ कि हुँदैन भन्ने हिसाबले चाहिँ त्यसो उहाँहरूले पनि चाहिँ यो विपक्षमा चाहिँ जुन खालको स्ट्रेन्थ लिनु भएको छ, उभिनु भएको छ, यो गलत हो। उहाँले गलत भन्दा पनि उहाँहरूको चाहिँ त्यो गराई तरिका चाहिँ भ्रमपूर्ण कसरी बुझ्ने?
भ्रमै मान्नुपर्छ, प्रचण्डजीले ल्याएकै विधेयक हो यो। प्रचण्डजीले पनि यसै गरिकन भूमिहरू बाँड्नुपर्छ।
यो काङ्ग्रेसले पनि उठाएको विषय हो। हिजो प्रचण्ड यसकै पक्षमा थिए, आज विपक्षमा तपाईँ जाने भने पनि प्रश्न गरेको थियो काङ्ग्रेसका नेताहरूले।
होइन, हिजो के यो प्रचण्डजीले ल्याएको छैन, यो बनाउन खोजेकै अध्यादेश हो, यो नौलो कुरो चाहिँ होइन। प्रचण्डजीले झन्डी ढाँटी पनि जग्गा बाँड्नुपर्छ, भूमिहीनका नाममा नदी विकास लगायतका जलचर आदि इत्यादि सबै वनका जग्गा बाँड्नुपर्छ भनेर उहाँहरू लाग्नु भएको थियो। उहाँहरूको कार्यक्रममा सफल भएन। अब अहिले यहाँ सफल होला भनेर उहाँ तर्सिया मात्रै हो, तर स्वार्थ चाहिँ एउटै हो। र
त्यसो प्रचण्ड पनि सत्तामा आएको भए काम उहाँहरूले पनि यही गर्थे, यसरी बुझौँ।
अनि यिनीहरूको गर्ने उद्देश्य नै त्यही हो नि, राज्य दोहन गर्ने हो, राज्यको चाहिँ प्राकृतिक स्रोत साधनलाई यिनीहरू आफ्नो अनुकूल बाँड्ने हो यिनीहरूले।
त्यसको तमासा आम जनताले हेर्नु पर्यो। त्यसो भए जुन तमासा भइरहेछ भनौँ, तपाईँले भने जस्तै चाहिँ जुन नाटक मञ्चन भइरहेछ, तपाईँकै भाषालाई जोड्ने हो भने सदनमा जुन खालको नाटक मञ्चन भइरहेछ, नाटक मात्रै हो यो, यथार्थमा उहाँहरू चाहिँ आफ्नो स्वरूप के हो भने त्यो प्रस्ट्याउनु खोज्नु भएको छैन।
अवश्य हो, नेपाली जनताले पीडा भोग्नुपर्छ, अझै भोगिरहेछन् र कति भोग्नुपर्ने हेर्दै जानुहोस् न।
यो अध्यादेशले जनताको हित गर्दैन, देशको हित गर्दैन।
200% गर्दैन। यो अध्यादेश कतिजनाले पढाएको छ ल हामी सोधौँ न त,
त्यसो त्यो परिपाटी किनभने खास त अध्यादेश आइसकेपछि सदनमा बहस, जनताको पनि राय सल्लाह हुनुपर्ने गणतन्त्र, यदि वास्तविक गणतन्त्रमा चाहिँ त्यो संवादको अभ्यास हुन्छ। त्यसो यो यस बारेमा खासै बहसै भएन। सत्तापक्ष पनि कहाँनिर चाहिँ अट्किएको छ भने बहुमत खोज्नेमा चाहिँ कसमा हिँडिरहेको छ। बहुमत भएपछि मात्रै सम्भवतः उसले यो सदनमा बहसको पाटो बनाउँछ होला, तर त्यहाँसम्म चाहिँ उसले सदनमा यो बहस गर्नुभन्दा पूर्व सन्ध्यामा चाहिँ नि पहिला बहुमत पुर्याउने, त्यसपछि मात्रै पास गर्ने चाहिँ दौडमा छ। त्यसो भए यो गलत अभ्यास भइरहेछ।
हतारमा छ नि। कथम कदाचित यो सरकार ढलिदियो भने अब कति बिचौलियाहरूसँग चाहिँ बाचा कल गरे होला, कहाँ कहाँ वनको जग्गाहरू चाहिँ मतलब लिजमा दिने तयारी भयो होला, नदी विकास जग्गा कति व्यापारीलाई चाहिँ लिजमा दिने तयारी भएको थियो होला। अब त्यो चाहिँ मतलब फेरि आफ्नो हातबाट फुत्किन्छ भन्ने यिनीहरूको चाहिँ योजना हुनसक्छ। अन्यथा यो अहिले छलफल नगरिकन आम नेपाली जनताको सहमतिभन्दा विपरीत भूमि ऐन ल्याउनु पनि जरुरी नै थिएन। अहिले
आज सदन चल्दैछ, त्यसपछि सदनमा फेरि पनि यो पाटोमा खासै बहस नहोला, उहाँहरूको चाहिँ सङ्ख्या बढाउने, सङ्ख्या पुर्याउने मात्रै चाहिँ केन्द्रीय हुन्छ।
बहस गर्ने खालका सांसदै छैनन् नि। पार्टीले आफ्नो नेताले जे भन्छ अनुहार हेरेर ताली बाउने मान्छेले कसरी बहस गर्छ? त्यहाँ स्वतन्त्र सांसद छैनन्, पार्टीका चाहिँ एजेन्ट काम गर्छन्। अब ती बिचौलियाका चाहिँ पक्षधरहरूले ताली बाउने ठाउँमा कहाँबाट चाहिँ छलफल हुन्छ? आउन त्यो एक एक चाहिँ त्यो बुँदागत रूपमा हामी छलफल गरौँ, कहाँ जनताको हितको लागि ल्याइएको छ? हिजो गिरिबन्धुको लागि पनि त ऐन संशोधन गरे होइन केपीजीले, भूमि सम्बन्धी ऐनै संशोधन गर्नुभयो त। त्यसैले यो अहिलेको परिप्रेक्ष्य, अहिलेको सरकार, अहिलेको व्यवस्था, अहिलेको अवस्था पात्र भनेकै यो देश लुट्ने मात्रै हो, यसरी बुझ्दा हुन्छ।
त्यसमा खासै बहस हुँदैन, यति बुझौँ, यति यसैमा टुङ्ग्याउँ यो विषय।
बहस गर्ने खालका सांसदै छैनन्। पार्टीले हुप जारी गरेर टेबल ठहराउनेहरूले बहस गर्छन्,
उहाँहरूलाई सङ्ख्या चाहिएको, यस यो भित्र के छ आम जनताले चाहिँ सार्वजनिक गर्न चाहँदैन।
त्यो सांसदहरूले पढेकै हुँदैन। त्यो कति मान्छेले त्यो विधेयकको विषय थाहै विषय छैन।
एउटा भूमि सम्बन्धीको त एउटा विषय तपाईँसँग मैले छलफल पनि गरेँ, तर त्योभन्दा बाहेक खासै कसैको चासो पनि भएन।
उसको पार्टीको
लगानी सम्बन्धीको, सुशासन सम्बन्धीको, आर्थिक क्रान्तिको पाटोहरू चाहिँ लगायत थुप्रै पाटोमा चाहिँ अध्यादेश त आएका छन्, 6वटा अध्यादेश आएका छन्, त्यसबाट चाहिँ 29वटा कानुन बन्छ। यो पाटोमा खासै चाहिँ नि बहस पनि भएन, छलफल पनि भएन, धेरैलाई थाहा पनि छैन कि भन्ने पनि पाटोमा रह्यो। यो बहसकै पाटो बन्यो, त्यसो भए बन्दैन।
अब हेर्नुहोस्, कतिवटा विधेयक ल्याइन्छ, कतिवटा चाहिँ नि मतलब त्यहाँ प्रस्तुत हुन्छ, त्यसमा चाहिँ नि दफा छलफल पनि हुँदैन, कतिले त बुझ्दै बुझ्दैन होइन। पार्टीलाई नेतालाई रिझाउनलाई अब त्यहाँ पार्टीले जे भन्छ त्यो अनुसारको हितमा उनीहरू काम गर्छन्। अब त्यहाँ स्वतन्त्र छलफल हुने खालको वातावरण पनि छैन। हेर्नुहोस्, हामीले त्यो अभ्यास पनि गरेनौँ। अहिले प्रजातन्त्रको नाममा लङ्गडो प्रजातन्त्र छ। अहिले यो नेतामुखी प्रजातन्त्र, यो लोकतन्त्रमा अहिले त्यो विषयमा हामीले स्वच्छ ढङ्गले चाहिँ छलफल हुन्छ। त्यहाँ सांसदहरू चाहिँ एकदम योग्य छन्, यो भूमि सम्बन्धी बुझेका छन् भन्ने पनि होइन। कतिले त बुझ्दै बुझ्दैन हेर्नुहोस्। अब बुझे पनि कति चाहिँ नेतालाई चाहिँ चाकरी गर्नको लागि राख्छन्, अनि कतिकांश मान्छेलाई चाहिँ यो भूमि सम्बन्धी जानकारी पनि छैन हेर्नुहोस्। अब देशको जग्गा बाँड्ने त हो नि, वनको जग्गा बाँड्ने त हो नि भन्ने छ, नदी विकासको बाँड्ने त हो नि, आफ्नै मान्छेलाई पनि बाँड्न पाइन्छ भन्ने चाहना पनि हुन्छ, कतिको स्वार्थ जोडिया छ हेर्नुहोस्। त्यसैले यो राष्ट्रको हित गर्ने मान्छेले, कुनै पनि मान्छेले यो विधेयकलाई समर्थन गर्दैन।
तर यो त लोकतन्त्र, यो उत्तम चाहिँ कुनै पनि व्यवस्थाभन्दा उत्तम व्यवस्था हो, जसमा चाहिँ आम दर्शक, आम चाहिँ नागरिकले चाहिँ प्रश्नमा बुझ्न पाउँछ अधिकार छ र अझ चाहिँ नागरिकको चाहिँ राय, सुझाव, सल्लाह पनि चाहिँ त्यसमा थपिन्छ। जुन पछिल्लो समय चाहिँ यो कार्यदलले भनौँ, अर्थात् चाहिँ सत्ता पक्षले चाहिँ संविधान संशोधनको लागि पनि कार्यदल बनाउने निर्णय गरेको छ, जसले धेरै ठाउँ देशका धेरै ठाउँ पुगेर चाहिँ अन्तर्क्रिया प्रतिक्रियाहरू पनि लिने भन्ने पनि बहस चलिरहेको छ। यो हरेक पाटोमा यस्तै हुनुपर्ने हो नि त खास त।
यो संविधान संशोधनको जुन कुरा उठाउनु यो पनि गलत छ कि अहिले केपी ओली, शेरबहादुर देउपा, प्रचण्डजीहरूको पार्टी एन्ड कम्पनीले संविधान संशोधन गरेर जनताले मान्नेवाला छैन। यो संविधान यिनीहरूले लेखेका हुन्, यिनीहरूले ल्याए यो संविधान अवसरमा आफै बनाए। अब यिनले फेरि जनतालाई झुकाएर संविधान संशोधन गर्छु भनेर कसले पत्याउने? अब संविधान च्यातेर नयाँ संविधान लेख्नुपर्छ, त्यसको लागि जनताले खडा गरेको आयोग भन्नुपर्छ। अब यस्तो खालको निषेधको संविधान, आफ्नो स्वार्थ अनुसार बनाउने संविधान, अनि आफ्नो अनुसारको चाहिँ त्यहाँ कुन दललाई चाहिँ घटाउने बढाउने होइन, समानुपातिक सङ्ख्या चाहिँ कसलाई चाहिँ थोरै बनाउने, कसलाई चाहिँ राष्ट्रिय पार्टी बनाउनमा दबाब दिने, कसलाई भोलि आफ्नो अनुकूल बनाउनमा चाहिँ बाधा गर्ने भन्ने खालका चाहिँ यी अडचन खडा गर्ने त्यो संविधान जनताको लागि उपयोगी हुँदैन हेर्नुहोस्। अब अहिले यो भएको 72को संविधान नै एकदम यो प्रतिकूल अवस्थामा आएको थियो, ल्याइएको थियो। यो संविधानको कुनै पनि दफाहरू यो राष्ट्रको लागि काम गर्न सक्ने हितको पक्षमा थिएन, त्यो त हामीले हिजो पनि उठाएको थियौँ प्रश्न। अहिले पनि राजनीतिक दलले यो अभ्यास गर्न सकेन, त्यसैले यो संविधान असफल भयो। अब संविधान संशोधन होइन, नयाँ संविधान बनाउनुपर्छ, पुनर्लेखन गर्नु। त्यसको लागि यो अहिलेको संसदभित्रको दलले बनाएर हुँदैन, आम नेपाली जनताको रायसहित संविधान छुट्टै चाहिँ संशोधन गर्ने आयोग बन्नुपर्छ र त्यो आयोग माध्यमबाट चाहिँ संविधानको संशोधन गर्नुपर्छ।
तर यो अभ्यास त ठिकै होला नि, मैले तपाईँलाई फेरि जोड्दैछु। उहाँहरूले चाहिँ अब यो संविधान संशोधनको लागि जुन खालको चाहिँ उहाँले बुँदा देखाउनु भएको थियो, विगतमा चाहिँ जुन बोल्नु भएको छ, थप चाहिँ यो बारेमा चाहिँ बहस गर्नको लागि उहाँहरू चाहिँ देशका विभिन्न ठाउँ पुग्ने अनि अन्तर्क्रिया लिने, संवाद गर्ने भन्ने पाटोमा यो त अभ्यास त ठिकै होला नि।
यो अभ्यासै गलत छ। अब यो पात्रहरूले फेरि आफूलाई जोगाउन गरेको प्रयत्न न हो, यो आफ्नो अनुकूल बनाउने न हो। त्यसैले यो पहिलाको त पात्रहरूलाई हटाउनु पर्यो, यो व्यवस्थालाई परिवर्तन गर्नु पर्यो, राष्ट्रिय सरकार बनाएर संविधानको लागि संशोधनको लागि छुट्टै आयोग खडा गर्नुपर्छ। त्यसपछि मात्रै संविधानको संशोधनको मूल मर्ममा हामी प्रवेश गर्न सक्छौँ।
वर्तमान यो सत्ता समीकरण व्यवस्थाले चाहिँ निकास दिने भन्ने तपाईँको बुझायो।
अब निकासै दिँदैन। 46 सालदेखि अहिलेसम्म के निकास दियो होइन? 72मा संविधान जारी भयो, के निकास दियो? 46 सालको संविधान सबै उत्कृष्ट भन्थ्यो, संविधान कहाँ पुग्यो होइन? अन्तिम व्यवस्था विकासले बनाएको संविधान त्यति बेलै 13 पल्ट संशोधन भयो। अब अहिले आएर फेरि यिनै मान्छे, यिनै पात्र, यिनै चाहिँ यो झुन्डाहरूले संविधान संशोधन गरेर झ्याली पिटाएर के गर्ने, जनताले फेरि उल्लु बनाउने अर्को 10 वर्ष
त्यही त व्यवस्था गलत भन्दा पनि पात्र गलत भए पात्रहरूले चाहिँ चलाउँदाखेरि गलत देखियो भन्ने होला, तर व्यवस्था त ठिकै छ होला नि।
हो होइन। व्यवस्था पनि जनताको अनुकूल भएन नि त। कसैले दिएको व्यवस्था ल्याएर थोत्रो कोट ल्याएर चाहिँ मतलब फालिदिएर त्यो कोट नेपाली जनतालाई सुहायो कि सुहाएन
नेपालीहरूको अनुकूलमा भएन भने तपाईँको बुझायो,
होइन? नेपाली अनुसार चाहना अनुसारको थियो कि थिएन? त्यसैले
जनतालाई सोधेन भने तपाईँको प्रश्न हो।
जनतालाई सोधिएन, जनताको भावना अनुसार ल्याइएन। यो अवस्था व्यवस्थाको चाहिँ नि कारकहरू त धेरै छन्, यहाँले बुझिहाल्नु भएको छ। त्यसैले अहिले मूल मर्म भनेको व्यवस्था, अवस्था, पात्र जम्मै परिवर्तन हुनुपर्छ। त्यसपछि मात्रै नयाँ रेखा चाहिँ कोरिन्छ र नेपालीको मुहारमा कतै खुसी आउँछ कि भन्ने अपेक्षा राख्न सकिन्छ।
तपाईँले भन्नु खोज्या यो लोकतन्त्रले चाहिँ जति चाहिँ अवधारणा चाहिँ अभ्यास गरेको छ, जुन बुँदाहरू लेखेको छ, ती बुँदाले कैयौँ बुँदाहरूले चाहिँ जनतालाई अप्ठ्यारो पार्यो भन्ने तपाईँको बुझायो। देश विकासमा बाधक बने, जनता सन्तुष्ट भएन भने तपाईँको बुझायो लोकतन्त्रबाटै।
होइन, लोकतन्त्र त उन्नत व्यवस्था हो, त्यसमा विरोध होइन कि। लोकतन्त्रलाई पार्टी अनुरूप बनाइयो, पार्टीतन्त्र बनाइयो कि अहिले नेतातन्त्र भयो भने कहाँ लोकतन्त्र छ? तपाईँहरूले अहिले भर्खरै उठाउनुभयो न्यायालयको प्रश्न, त्यहाँ न्यायालयमा पनि फरक फरक भएको छ कि छैन?
अहिले यो पाटोमा आउँछ, तपाईँलाई प्रश्न गर्छु म, थुप्रै प्रश्नहरू गर्छु, त्यसो भए अर्को पाटोमा जाउँ।
अनि
अहिले वर्तमान चाहिँ जुन खालको अभ्यास भइरहेछ संविधान संशोधनको पाटो पनि यो त्यसो भए काम यसमा अभ्यास गर्नु ठिक छैन भन्ने तपाईँको बुझायो।
यो पात्रहरूबाट गरिने संविधान संशोधन र यही व्यवस्थाभित्र रहेर बनाउने संविधान संशोधनले कुनै औचित्य राख्दैन। यो संविधान पुरै खारिज गरेर नयाँ संविधान लेख्नुपर्छ।
अब अर्को पाटोमा जाउँ, त्यसो भए संवाद अर्को पाटोमा संवाद गरौँ। अब यो सत्ता समीकरण बनेको पनि 7 महिना पुरा भयो। विगत लामो समय तपाईँलाई पनि मैले धेरै प्रश्नहरू गरेको छु, पटक पटक चाहिँ नि यो प्रकरण आयो, यो काण्ड आयो, धेरै पटक काण्डहरू त धेरै आउँछन्। यो सरकार बन्नुको जग पनि बडो महत्त्वपूर्ण छ। महत्त्वपूर्ण जगलाई व्याख्या गर्दै गर्दाखेरि सुशासनको प्रत्याभूति दिने भनेको यो सहमति चाहिँ नि निर्कल गरेको छ, त्यसको जग हो। कुनै पनि देशको आर्थिक क्रान्तिको लागि, विकासको लागि सुशासन महत्त्वपूर्ण कडी बन्छ, हो पनि, त्यो सत्य नै। जबसम्म देशमा सुशासन हुँदैन, प्रत्याभूति हुँदैन, तबसम्म त्यो देशको विकासको सम्भावना छैन भन्ने चाहिँ प्रश्न देखिन्छ। पछिल्लो समय पनि अन्तर्राष्ट्रिय ट्रान्सपरेन्सीले चाहिँ देखाएको घटनाक्रम हामी गत वर्षभन्दा नि अझ चाहिँ राजनीतिक भ्रष्टाचार लगायतका सुशासनमा कमजोर देख्यौँ भन्ने कुरा प्रश्न आएको छ। र यो 7 महिनाको पनि पेरिफेरीमा हेर्ने भने खासै विभिन्न ठुल्ठुला प्रकरणहरू जुन घटनाक्रमहरू थिए त्यसमा अनुसन्धान हुन सकेन। पछिल्लो समय फेरि अर्को बाल मन्दिरको घटना बाहिरिएको छ। तर बाल मन्दिरको घटनाक्रममा पनि हेर्दै जाँदाखेरि चाहिँ नि जब चाहिँ रीता सिंह वैद्यलाई पक्राउ पुर्जी जारी भएको थियो अनि काठमाडौँको वकिल कार्यालयले के भनिदियो भने, सरकारी वकिल कार्यालयले के भनिदियो भने उहाँलाई अहिले तत्काल पक्राउ पुर्जी नगर्नु भन्ने आदेश दिएपछि प्रहरी फर्क्यो। भनेपछि ठुल्ठुला मान्छेहरूलाई चाहिँ छोड्ने, वर्तमान सरकारसँग जोडेका मान्छेको नाम चाहिँ नि लिन नचाहने भनेपछि यस्तो खालको अवस्था किन आयो र यो सुशासनको पाटोमा चाहिँ यो गठबन्धन सरकार किन चाहिँ बलियो हुन सकेन?
पहिला कुरा त हेर्नुहोस्, गठबन्धन कसरी बन्यो भने बुझिहाल्नु यहाँले। बालमन्दिरको जग्गा प्रकरण आयो, भुटानी शरणार्थी प्रकरण जोडियो, गिरिबन्धु जोडियो आदि इत्यादि सबै कुरो बालौटा जोडिसकेपछि यो सरकार परिवर्तन भयो। रातारात एउटा विचौलियाहरूले बनाए, विचौलियाको अनुकूल निमित्त बनाइएको सरकार थियो। त्यो विचौलियाको संरक्षकको भन्दा केपी ओलीहरू बन्नुभयो। अनि त्यो सरकारबाट हामीले के अपेक्षा राख्छौँ? अहिले त्यो बालमन्दिरको कसले कुरा उठाइराखेको छ? त्यो उठाउने बित्तिकै सरकार ढल्छ।
राष्ट्रिय मानव अधिकारले उठाइसक्यो यो विषय त।
त्यो राष्ट्रिय मानव अधिकारले उठाउने काम उठाउँदै गर्छ, हेर्नुहोस्, कुनै अर्थ राख्दैन।
त्यसो बाल मन्दिरको विषयमा चाहिँ धेरै हिनामिना भएको छ। 17 वर्ष अझै बाँकी हुँदा 38 वर्ष थप गरिएको छ। त्यसमा पूर्व अध्यक्ष रीता सिंह वैद्य जोडिनु भएको छ, जो चाहिँ प्रकाश मान सिंह अहिलेका चाहिँ सहरी विकास मन्त्रीको चाहिँ परिवारको सदस्य हुनुहुन्छ, उनको दिदी पर्नुहुन्छ। र कैयौँको बुझाइ के छ भने शक्तिकै आडमा उनलाई चाहिँ अनुसन्धान गरिएन भन्ने चाहिँ यहाँ व्याख्या हुँदैछ। हिजो पनि यही घटना घटेको थियो, लीलाबाला अधिकारी चाहिँ छुट दियो भन्ने पनि बहस चलेकै थियो र कैयौँ उनीसँगै गएका चाहिँ सामान्य नागरिकहरू चाहिँ जेल गए, उनी चाहिँ बाहिर परे र विगतमा यस्ता कैयौँ घटनाहरू भएका छन्। त्यसो भए यो शक्तिकै दुरुपयोगको चाहिँ फलस्वरूप कसरी बुझ्ने आम जनताले?
यो यसरी बुझ्दा हुन्छ नि, यो सरकार भनेको प्रतिशोध साध्नको लागि बनेको सरकार हो, होइन? हाम्रो 46 सालपछिका हरेक अभ्यासलाई हेरौँ न,
रीता सिंह वैद्यमाथि अनुसन्धान हुनुपर्छ कि पर्दैन?
रीता सिंह वैद्य मात्र होइन, हरेक माथि हुनुपर्छ। केपी ओलीलाई पनि यहाँ विदेशमा राखेको सम्पत्तिको कुरा आएको छ, गिरिबन्धुको नीतिगत भ्रष्टाचार उठिएको छ, छानबिन त उहाँमाथि पनि हुनुपर्छ। प्रश्न त उठिसकेको छ नि। यहाँ त कानुन फरक छ नि। मैले यहाँलाई भन्न खोजेको त्यही हो कि सत्ता पक्षलाई कानुन लाग्दैन। सत्ता पक्षले आफ्नो अनुकूलको चाहिँ मतलब शासन पद्धति चलाउने अनि विपक्षलाई प्रतिशोधका रूपमा कानुन लगाउने,
त्यसमा केही पात्रलाई यो देशमा कानुन लाग्दैन, यति बुझौँ आम जनताले। त
दुईवटा कानुन छ नि त यहाँ। न्यायालयमा पनि तपाईँ जानुभयो भने देख्नुहुन्छ नि, पार्टीका मान्छे छन्, सरकार पक्षको छ भने त्यसलाई त्यो अनुसारको चाहिँ हुन्छ, अनि पार्टीका न्यायाधीश पऱ्यो भने त्यो अनुसारको फैसला हुन्छ, एनजिओ आइएनजिओका न्यायाधीश पऱ्यो भने त्यो अनुसारको फैसला हुन्छ, होइन? अनि त्यसपछि सर्वसाधारण मान्छेलाई लाउने कानुन ऐन त्यहाँ चाहिँ व्याख्या आदेश चाहिँ फरक हुन्छ यहाँ त।
तपाईँले अघि जोड्नुपर्छ यो सत्ता पक्षलाई चाहिँ कानुन लाग्दैन भन्दै गर्दाखेरि ल ठिक छ, सत्ता पक्षलाई अलिक हलचल नहोला, तर सिंहदरबारको काण्ड पनि त माओवादीसँग जोडिया छ, हेर्दाखेरि सुन्दाखेरि प्रचण्डसँग जोडिया भन्ने चाहिँ संवाद आउँछ। भलै यो पुष्टि भएको छैन तर नाम त उहाँसँगै जोडिन्छ हेर्दाखेरि, होइन? उहाँले पछि घरकै बारेमा प्रश्न पनि उठ्छ पटक पटक, शारदा अधिकारी घरमा बस्नु ठिक थिएन भने पनि उहाँकै पार्टीभित्र उठेको बहस हो। तर सिंहदरबारको बारेमा पनि त खासै अनुसन्धान गर्न सकेन त यो सत्ता पक्षले त।
त्यही त उहाँ पनि त सत्तामा बस्नुभयो, उहाँ फेरि अर्को सत्तामा बस्दाखेरि उसलाई दोष लगायो, यो सत्तामा बस्दा उसले उसलाई दोष लाउने, एक्लै अर्कोलाई आलोचना गरेर यहाँ त ब्ल्याकमेल गरेर जनतालाई खाने न हो।
त्यसमा सत्तामा बस्ने मान्छेलाई अनुसन्धान हुँदैन, यसरी बुझौँ।
जो जो सत्तामा बस्ला हुँदैन, अनि सत्तामा प्रतिकूल पर्छ भने त्यो त्यहाँनिर फेरि कसले कसलाई चाहिँ त्यहाँ सहयोग गर्ने र कसले कसलाई जोगाउने भने फेरि गठबन्धन बन्छ, नयाँ नयाँ बाटोहरू खुल्छ। भोलि प्रचण्डजीलाई अप्ठ्यारो पऱ्यो भने भोलि त्यहाँ फेरि उहाँलाई जोगाउने बाटो पनि बन्छ।
तर फेरि प्रचण्डले चाहिँ के बोलेका थिए सदनमा भने, सदनमा चाहिँ उहाँले बोलेको संवाद तपाईँलाई म सुनाउँछु। यो सङ्गठित अपराधका नायकी कोही हुन् भने मतियार कोही हुन् भने केपी शर्मा ओली भन्नुपर्छ। फेरि सदनमै बोलेको कुरा हो नि त, यो त वैधानिक कुरा हो नि त। त्यो त सदनमा बोल्नु भनेको वैधानिक कुरा, जहाँ चाहिँ नियम कानुन बन्छ त्यहाँ जहाँ चाहिँ जनताले चुनेका चाहिने सांसदहरू त्यहाँ पुग्छन्, त्यही सदनमा बोलेको कुरा हो नि त। फेरि
अब यस्तो छ, अब प्रचण्डजीले पनि आफ्नो सिद्धान्तमा निष्ठावान भएर उहाँले त्याग गर्नुभएको त्यो कुराको पनि सार्थकता हुन्थ्यो। अब उहाँले बोल्नुभयो, अब त्यो कुरालाई त्यहाँ कसैले वास्तै गर्दैन। हेर्नुहोस्, यहाँ त उहाँ सत्तामा हुँदा पनि उहाँले त्यही गर्नुहुन्थ्यो। अब केपीजीहरूले पनि त्यही विचौलियाले बनाएको सरकार स्वाभाविक रूपमा सङ्गठित छन्। अब हिजोकै घटनाक्रमलाई हेर्नुहुन्छ भने प्रचण्डकै सरकार हुँदा पनि नारायणकाजीको चाहिँ जो विवादहरू आएका थिए होइन, त्यहाँ चाहिँ नारायणकाजीको एकजना चाहिँ त्यो कर्मचारी भनी स्वकेश सचिवको विवादहरू जोडिएको थियो। अब आफै प्रचण्डजी कैयौँ ठाउँ विवादमा मुछिनु भएको थियो, अब उहाँलाई पनि कसले छानबिन गरेर। त्यसैले यो व्यवस्था मूल कुरो चाहिँ यो व्यवस्था र पात्र नै खराब भएको भन्ने कुरो मैले भन्न खोजेँ यही हो। अब यो अहिले चाहिँ प्रचण्डले कराए पनि यसको अर्थ राख्दैन। केपीजीले चाहिँ मतलब कार्य गरौँ या नगरौँ भने पनि बिचौलियाको सरकार उहाँले गर्नै सक्नुहुन्न।
त्यसो भए हाम्रो सदनमा जे बोल्दा नि जे मन लाग्दा बोल्दा नि के फरक पर्दैन उहाँहरूलाई।
यो सदन भनेकै लुटेर खाने सदन हो। 46 सालपछि अहिले आएका व्यवस्थाका हरेक पात्रहरूले लुट्न र आफू अनुकूल काम गर्न चल्छ।
तर सदनको मर्यादा त छ नि त, त्यो जनताको सदन होइन त।
कहाँ त
जनताको सदनमा चाहिँ नि गई पुगिसकेपछि त्यसको मर्यादा, त्यसको सम्मान गर्न त सिक्नुपर्छ होला नि त नेताहरूले।
सुक्नुपर्ने हो, तर जनताको विषयमा तैँले त्यहाँ संसदमा कहिले छलफल भएको सुन्नु भएको छ? कहिले जनताको गरिबी हटाउने, महँगी नियन्त्रण गर्ने, उत्पादनशील काममा लगाउने, वैश्विक रोजगारीमा जानेलाई घटाउने, हाम्रो देशलाई कसरी उर्वर बनाउने भनेर त्यहाँ कहिले छलफल सुन्नुहुन्छ तपाईँले? यति प्रतिशत पार्टीलाई चाहिँ सिट दिने, यति पार्टीले चाहिँ यो विषयमा चाहिँ छलफल गर्यो, पार्टीको अधिवेशन ढिला चाँडो भयो आदि इत्यादि बाहेक तपाईँ गफ सुन्नुहुन्न।
तर हाम्रो प्रश्न कहाँनिर हो भने त्यो सदन जनताको, त्यहाँ बोलेको कुरा वैधानिक हुनुपर्छ, त्यसको भ्याल्यु हुनुपर्छ, अर्थ हुनुपर्छ त्यसको। पूर्व प्रधानमन्त्री बोलिसकेपछि या त प्रचण्डमाथि अनुसन्धान हुनुपर्थ्यो, कि त उहाँले आफ्नो शब्दावलीमा चाहिँ सच्याउनु पर्थ्यो, बोल्दाखेरि चाहिँ ध्यान दिनु पर्थ्यो, या त त्यो मतियार भनिसकेपछि कसैलाई चाहिँ आरोप लगाइसकेपछि अनुसन्धानको पाटोमा जानुपर्ने होइन विषय।
जानुपर्ने हो। अब कसले गरिदिन्छ भन्नुहोस् त? यो कानुनै फरक र संविधानै फरक तरिकाले व्याख्या गरिन्छ आफ्नो अनुकूल भने त्यो क्षेत्रमा त्यो देशका प्रतिनिधि नै यति निकममा नालायक छन् जसले चाहिँ न निष्पक्ष सरकार चलाउन सक्छन्, न जनताको आवाजलाई यिनीहरूले सम्बोधन गर्न सक्छन्। त्यसैले यो अहिलेको चाहिँ वितृष्णा, जनताप्रति चाहिँ आएको नैराश्यताको परिणाम नै यही नै हो। किनभने दुईवटा शासन भइगयो नि, जो सरकारमा बस्छ उसको लागि कानुन नलाग्ने भयो होइन, पार्टी आफ्नो चाहिँ अनुकूल चल्ने भयो, कम्पनी बन्दै गए। अब यहाँ त सबै लुसिएका छन् भ्रष्टाचारमा। कङ्ग्रेस किन बनिरहेछ भन्नुहोस् त? अहिले सिद्धान्त के छ? कुनै पार्टीको सिद्धान्त छ? न माओवादीको कुनै सिद्धान्त देखाउनु भएको छ? पार्टीको घोषणापत्र कसैले यहाँ कार्यान्वयन गरेको छ? छैन। त्यसैले यो प्रचण्डजीको रोइलोले पनि खासै अर्थ राख्दैन।
सदनको मर्यादा नबुझ्या हुन् कि उहाँहरूले चाहिँ नि, या सदन संसदीय चाहिँ व्यवस्था हाम्रो चाहिँ कमजोर भयो तपाईँले प्रश्न पार्नु होला। कसैको विषय चाहिँ न्यायालय पुगिसकेको छ, न्यायालय पुगिसकेको विषयमा चाहिँ खासै बहस गर्न पाइँदैन, सामान्य तरिकाले सदनमा बहस गर्नु हुँदैन भन्ने मान्यता हो नि त। तर राष्ट्रसभाका चाहिँ सभापति चाहिँ रवि लामिछाने चाहिँ न्यायालयको प्रकरणमा हुनुहुन्छ, उहाँ चाहिँ न्यायालयमा चाहिँ विचार दिन्छ, उहाँको मुद्दा चलिरहेछ, अहिले पनि चलिरहेछ। तर त्यो विषयमा पनि ठुलै बहस भयो। उहाँका पार्टीका सांसद उठेर के बोल्नु थाल्यो भने हाम्रो पार्टीमाथि षड्यन्त्र भएको, रविमाथि षड्यन्त्रै भएको भने विपक्षीहरूले चाहिँ बोलेको संवाद हो, उहाँको पार्टीलाई विपक्षीले बोलेको संवाद भनेपछि के उहाँहरूले चाहिँ मर्यादा बुझ्नु भएन या सदनको चाहिँ गरिमा चाहिँ बिस्तारै खस्किँदै गएको, कसरी बुझ्ने?
सदनको गरिमा खस्किँदै गयो, सांसदहरूको गरिमा पनि घट्दै गयो र यो संसद अनि साँच्चीको संसद जस्तो एउटा गरिमामय बन्नै सकेन।
यसरी बोल्नु त पाइँदैन होला,
होइन, बोल्ने त्यसो नि, अब त्यहाँ एकले अर्कोलाई आरोप लगाएर सरकार नै चलाउने अथवा प्रतिपक्षमा बस्ने पनि कमाउ भन्ने धन्दामा गयो नि त।
तर न्यायालयको त सम्मान हुनुपर्छ होला, सबैले गर्नुपर्छ होला। न्यायालयमा पुग्ने विषयमाथि सदनमा बहस गर्नु मिल्छ कि मिल्दैन?
न्यायालयको विषयमा छलफल गर्न नमिल्ने भन्ने प्रश्न संसदमा उठ्दैन। संसदको पनि अधिकार क्षेत्र सार्वभौम सत्ता सम्पन्न हो, तर न्यायालयमा पुगेको विचाराधीन मुद्दामा प्रापानी गरेर बोल्नुहुन्न भन्छन्, तर न्यायालय पनि त न्यायालय जस्तो हुनु पऱ्यो नि।
विचाराधीन मुद्दामा भन्न खोजे।
न्यायालयमा तपाईँको पार्टीका मान्छे न्यायाधीश बनाइएको छ, पार्टीको अनुसार चाहिँ नि फैसला हुन्छ होइन, बेन्चमा चाहिँ नि बसेर कतैबाट आदेश कुरेर फैसला हुन्छ भन्ने खालको सुन्नमा आएको छ। अब त्यो अनुसारको व्यवहार भइरहेको देखिन्छ। त्यसैले अब एक अर्काप्रति चाहिँ यहाँ दोषारोपण जसले जति गरे पनि यो संविधान, यो अवस्था र यो व्यवस्थाका पात्रहरू चाहिँ सबै चाहिँ घिनलाग्दा छन्।
त्यसो भए अब यो यसको भाष्य के हुन त? रविमाथि षड्यन्त्रै भएको भने बुझ्ने त आम जनताले पनि त्यही बुझ्यो। त्यसो भए त यो सत्यकै साँच्ची। अब त्यसो भए न्यायालयको विषयलाई चाहिँ आत्मशिरोधर नगर्ने त आम जनताले भन्नेपछि सदनमा बोले जे कुरा त्यसैले मान्यता दिनु पऱ्यो अब आम जनताले। कसरी भने रविमाथि अनुसन्धान गर्नुभन्दा पनि उहाँमाथि षड्यन्त्र भएको भनेर बुझ्नु पऱ्यो आम जनताले।
अब यसरी यो सबै कुरालाई षड्यन्त्रको रूपमा पनि नलिउँ होइन। अब एकले अर्कालाई दोषारोपण गर्छन्। अब न्यायालय न्यायालय जस्तो भन्नु पऱ्यो, 3 करोड नेपाली जनताको न्यायालय हुनु पऱ्यो, न्यायमूर्तिहरू पनि न्यायमूर्ति बन्नु पऱ्यो, सबैले चाहिँ सम्मान गर्न योग्य मूर्ति भनेर पूजा गर्न योग्य बनोस्। त्यो मूर्ति चाहिँ कस्तो छ भने त्यहाँ अनेक किसिमका चाहिँ त्यो बिचौलियाहरूले चाहिँ रङ्गाएका मूर्तिहरू बसेका छन्, बिचौलियाको चाहिँ अनुसारको चाहिँ आदेश फैसला आउन थाल्ने, अनि एउटै फैसला लेख्न पनि चाहिँ 4-5 वर्ष लाग्ने होइन, मान्छेलाई चाहिँ झुलाउने, पूर्णपाठ नदिने, अनि त्यहाँ फैसला लेख्दा पनि त्यहाँ शब्दहरूमा शब्दावलीमा खेलप्याल हुने, अनेक किसिमका चलखेल हुन्छ नि। यो कारणले गर्दा न्यायालयको साख गिरियो। हेर्नुहोस्, न्याय प्रशासन यति कमजोर बन्यो नि, बिकाउ बन्न गयो। न्याय क्षेत्र चाहिँ अहिले लिलाम गरिएको छ, विचौलियाको माध्यमबाट न्याय खरिद गर्नुपर्ने अवस्था पुग्यो, त्यो राजनीतिक दलकै कारणले हो। त्यसैले न्यायालयलाई जहिले पनि सक्षम बनाउनुपर्छ, पुनर्संरचनामा जानुपर्छ। न्यायालयमा सक्षम योग्य न्याय सम्पादन गर्न सक्ने मान्छेलाई राख्यो भने न्यायालयको चाहिँ नि अहिलेको अवस्थाबाट सुधार हुन्छ। अन्यथा अब यही राजनीतिक दलकै छाया बनाएर राजनीतिक दलको लाचार छायाको रूपमा राख्ने हो भने न्यायालयको पनि काम छैन। अहिले हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका, न्यायालय सबै फेल भएको छ। अहिले कुनै अङ्ग छैन कि जहाँको चाहिँ यो सम्मान गर्न लायक र आफ्नो क्षेत्रमा कार्यरत भएको।
त्यसो तपाईँले उठाइहाल्नुभयो यो विषय, फेरि हामी फेरि पनि सरकारको विषयमा आउन सक्छौँ, हामी त्यो बाटोमा संवाद गरौँला। न्यायालयभित्र जुन खालको चाहिँ नि मर्यादा हुनुपर्थ्यो त्यो कायम भएन, तपाईँको बुझाइ हो, यसरी बुझौँ। न्यायालयप्रति हाम्रो उच्च सम्मान छ र त्यो उच्च सम्मान गरिमा चाहिँ रहिराख्नुपर्छ, किनकि न्यायाधीश र न्यायालय अन्तिम चाहिँ नि हाम्रो शक्ति पनि हो। जब अरू अङ्ग फेल भएपछि न्यायालयले चाहिँ काम गर्छ, सक्रिय हुनुपर्छ, त्यो अभ्यास हो हाम्रो संविधानको। भनेपछि न्यायालयभित्र पनि तपाईँले व्यथित देख्नु भएको छ, यसरी बुझौँ। आम जनताले व्यथित देखे विश्वास गर्न सकेन, त्यो गरिमा राख्न सकेन त्यो भित्रका मान्छेहरूलाई, अथवा न्यायाधीशहरूले चाहिँ त्यो गरिमा राख्न सकेन भन्ने तपाईँको बुझाइ हो, या त्यो भित्र पनि चाहिँ राजनीतिक प्रवेश भयो भन्ने तपाईँहरूको बुझाइ, कसरी बुझ्ने?
अब हेर्नुहोस्, न्यायालय भनेको धर्मसँग जोडिन्छ, न्याय माग्नु जो पनि आउँछ, त्यहाँ कुनै भेदभाव हुनु हुँदैन, विभेद हुनु हुँदैन।
विभेद हुँदैन,
न्याय जसलाई पनि चाहिन्छ, त्यो मेरो मेरो र तेरो भन्ने नै हुँदैन। त्यहाँ जसले पनि गइसकेपछि न्याय पाइन्छ भनेर जान्छन्। त्यो अन्याय हुनु पनि अन्ध हुँदैन, न्याय समान हुन्छ।
न्याय अन्धो हुन्छ भन्छन् नि, कसैलाई पनि चिन्दैन, कसैलाई पनि छुट्याउँदैन, विभेद गर्दैन।
न्यायमा चाहिँ नि त्यहाँ कुनैको विभेद हुँदैन र न्यायालयमा पुगिसकेपछि मैले न्याय पाउँछु भन्ने जाने मान्छेले त्यहाँ न्याय पाएको महसुस हुनुपर्छ। न्याय नपाए पनि नपाउने म यो कारणले मैले न्याय पाइनँ भन्ने उसले त्यो पनि बुझ्नुपर्छ। तर यहाँ त कुन चाहिँलाई न्याय दिने कुन चाहिँलाई अन्याय गर्ने भन्ने नै छैन। त्यहाँ न्यायालयको चाहिँ बिचौलियाको चलखेलबाट जे हुन्छ त्यो वातावरणमा छैन अहिले आदेश फैसलाहरू हुन्छ। यो मैले भनिरहेको छु नि, त्यो हरिकृष्ण कार्कीको प्रतिवेदनले बोलिरहेको छ।
त्यसो यो समस्या किन आयो त? समस्या कहाँनिर? धेरैले यो प्रश्नमा विषय पनि उठाउँछ, तपाईँहरूले पनि उठाउनुहुन्छ। न्यायालयभित्र चाहिँ व्यथिति बढ्यो, चाहिँ नि कैयौँ चाहिँ विषय त्यस्ता पनि आयो कि चाहिँ नि भित्रकै न्यायाधीशहरूले चाहिँ नि घुसले भने पनि बहस हुन थाल्यो। यो बहस तपाईँहरूले नै उठाएको बहस हो। फेरि यो समस्या किन आयो, कहाँनिर समस्या हो त्यसो भए न्यायालयभित्र?
अब न्यायालयलाई चाहिँ तपाईँको राजनीति भर्ती गर्न बनाउनु हुँदैन थियो, बनाइयो। यसैले पुनर्संरचना गर्नु पर्यो भन्ने कारण पनि त्यही हो। राजनीति गर्ने मान्छेले न्यायालयलाई जहिले पनि हस्तक्षेप गर्नु हुँदैन, निष्पक्ष राख्नु।
निष्पक्ष राख्नु पर्यो, अक्षुण्ण राख्नु पर्यो।
अनि सरकारले जहिले पनि आफ्नो अङ्ग बनाउन थाल्यो अदालतलाई, अनि अदालतका त्यहाँनिर न्यायमूर्तिहरू भनिएका पनि लाचार छाया बन्दै गए। मैले भनिरहेको छु नि, यो हरिकृष्ण कार्कीको प्रतिवेदन एकचोटि सबैले पढिदिए हुन्छ, त्यो अहिलेसम्म चाहिँ सार्वजनिक पनि भएन। त्यो न्यायालयको अवस्था कस्तो छ त्यो प्रतिवेदन प्रत्येकले हेर्नुपर्छ र त्यो विषयमा बहस पनि हुनुपर्छ। त्यसैले न्यायालय पुनर्संरचना हुनुपर्छ। अहिलेको कार्यपालिका व्यवस्थापिका सबैलाई ठिक राख्ने भयो भने सबै अङ्ग फेल भएको छ होइन। यो मल्टिपल अर्गानहरू फेल भइसकेका छ नि, यो सिस्टमलाई राख्नु हुँदैन, यो कोल्याप्स भइसकेका छ। त्यसैले पुनर्लेखन, नयाँ संविधान, नयाँ व्यवस्था, नयाँ अवस्था र नयाँ चाहिँ एउटा परिवेशमा मुलुक अगाडि गयो भन्ने सम्भावना छ। अन्यथा यी केपी, शेरबहादुर, अब यो प्रचण्ड आदिबाट चाहिँ यो देशले पार लाग्दैन।
न्यायालय शुद्धिकरणकै लागि भनेर पनि विगतमा चाहिँ सडक आन्दोलन भए, लामो समय चाहिँ अवरोध पनि भयो, त्यसपछि त्यसले पनि काम गर्ने, त्यसरी यसरी बुझौँ।
न्यायालय सुधार भनेको कस्तो हो
चोलेन्द्र शमशेरको पालामा चाहिँ जुन खालको छ उहाँ विरुद्धमै चाहिँ उठेर चाहिँ नि न्यायमूर्ति भनौँ या न्यायको उकालो गर्ने चाहिँ अधिवक्ताहरू भनौँ, उहाँहरू त सडकमा आउनुभयो, बाह्र सडकमा आएको विगतमा। न्याय शुद्धिकरण भयो, न्यायालयभित्र व्यथिति भनौँ, उहाँहरूले चाहिँ सडकसम्म आन्दोलन गरेर चाहिँ यो विषय लामो समय चाहिँ अल्झाएको होइन त।
हेर्नुहोस्,
त्यसमा अझै पनि त्यो साफा भएन, यसरी बुझौँ,
होइन त्यो बारले गरेको आन्दोलन भनेको के हो त्यो नै अहिलेसम्म चाहिँ क्लियर छैन। हेर्नुहोस्, 12 बेन्चको चाहिँ त्यहाँ आन्तरिक खिचोलो थियो।
स्पष्ट हुन सकेन।
हेर्नुहोस्, अब बारले चाहिँ साँच्चीकै चाहिँ खबरदारी गर्ने र न्यायालयमा चाहिँ न्याय सम्पादनको लागि योगदान गर्ने र निष्पक्ष बनाउने हो भने धेरै ठुलो भूमिका खेल्न सक्छ। तर बार पनि कमजोर छ। हेर्नुहोस्, स्वार्थमा चाहिँ चलिरहेको छ। त्यो राजनीतिक चाहिँ पार्टीका कार्यकर्ताले एउटा अनेक किसिमका चाहिँ सङ्गठन बनाएर त्यो न्यायालयलाई गिजल्न खोजिरहेछन्। त्यसैले त्यो न्यायालयलाई चाहिँ स्वतन्त्र राख्ने भयो भने बारले पनि हस्तक्षेप गर्न मिल्दैन र राजनीतिक दलले पनि त्यहाँ चाहिँ छुनु मिल्दैन। सरकारले न्यायालयलाई कार्य सम्पादन गर्न सक्ने दक्ष मान्छे चाहिँ न्याय क्षेत्रमा प्रवेश गरेर एउटा नयाँ संरचनामा गयो भने चाहिँ सम्भव हुन्छ। हेर्नुहोस्, होइन भने अहिलेको यो एकदम चाहिँ यो हरिकृष्ण कार्कीको प्रतिवेदनले भने जस्तो चाहिँ न्यायालयलाई त्यहाँबाट न्याय पाउने आशा राख्नु पनि गलत हुन्छ।
अब वर्तमान चाहिँ प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले बोलेको संवाद, मेरो कार्यकालमा चाहिँ हरेक कुरा छिटो छरितो हुन्छ र त्यो विश्वास पनि गरेको छु, त्यो अनुभूति पनि मैले गरेको छु। यो न्याय सम्पादनमा चाहिँ छिटो छरितो भयो भन्ने यो भाष्य त्यति अनुभूति गर्न पाइनँ भने तपाईँको बुझाइ, उहाँले बोलेको कुरा।
त्यो भएकै छैन। अहिले हेर्नुहोस्, एउटा वरिष्ठतम न्यायाधीशले न्यायालयमा 3 वर्षदेखि फैसला दिएको छैन, पूर्ण पाठ दिँदैनन्। अनि फैसला लेख्दा पनि उल्टी भनिदिया हुन्छ, बदर सदर आदि इत्यादि लेख्दा हुन्छ, जे जे शब्दमा खेले पनि भयो। मान्छेले फैसला भइसकेपछि 15-20 वर्षमा मुद्दा छिनिन्छ, एउटा पूर्ण पाठ पनि 3-4 वर्षमा पाउँदैन भने कहाँबाट न्याय हुन्छ? त्यहाँ अरू चलखेल त कहीँ छ नि, मुद्दा सार्ने, मुद्दा फैसला नहुने, अब त्यो न्यायाधीशले हेर्न मिल्ने नमिल्ने, यो चलखेल आदि गुटबन्दीको कुरा त यो हरिकृष्ण कार्कीको प्रतिवेदनमै सबै पढ्नै पर्छ, त्यो सबै यथार्थ त्यहीँ झल्किएको छ। बाँकी कुरो पनि अहिले उहाँ चाहिँ प्रधान न्यायाधीश आइसकेपछि पनि 3 वर्षदेखि फैसला भएको छैन, त्यहाँ आएका छैनन् पूर्ण पाठहरू, त्यो दिलाउन सक्नु पऱ्यो नि त उहाँले।
त्यसमा यो पूर्ण पाठमा चाहिँ किन समस्या यति किन चाहिँ एउटा व्यक्तिको चाहिँ कानुनको पाठो चाहिँ यति किन लम्बिन्छ, समस्या किन हो?
अब त्यही हो, त्यहाँ अब त्यो फैसला किन नआयो भन्दा कति न्यायाधीशलाई त्यहाँ फैसला लेख्न पनि आउँदैन होला सायद, फैसला लेख्ने मान्छे खोज्नु पऱ्यो, कति मान्छेलाई चाहिँ अब त्यहाँ शब्दमा चलखेल गर्न पाइन्छ होला। अब यी अनेक कारणहरू छन् कि त्यसैले यो न्यायालयको पुनर्संरचना जानुपर्छ। सम्मानित न्यायालयलाई चाहिँ राख्ने हो भने, सम्मानित बनाउने हो भने न्यायालय चाहिँ पुनर्संरचना गर्नुपर्छ।
तपाईँले भन्नु खोजेको त्यसो पुनर्संरचना भने के त, कुन पद्धति अपनाएर भन्नु खोजेको त?
नयाँ नियुक्ति, नयाँ योग्य मान्छेहरू ल्याउने, अनिखेरि चाहिँ जो न्याय सम्पादन गर्न सक्छन्, जो
यो सबै योग्य होइन त। प्रकाश मान सिंह राउतको राम्रो योग्यता भएर उहाँ चाहिँ प्रधान न्यायाधीश हुनुभयो।
त्यो त ठिक छ त। अब यो व्यवस्था र यो परिवर्तनबाट हामी पुनर्संरचनामा जाने भनेको कि न्यायालयलाई पनि पुनर्संरचना गर्ने, अहिले भएको परिवेशबाट हामीले
तपाईँले भन्नु खोजे राजनीतिक प्रभावभन्दा बाहिरका चाहिँ नि न्यायाधीश आउनु पर्यो, निष्पक्ष हुनु पर्यो भन्नु खोजे।
अवश्य निष्पक्ष हुनु पर्यो, न्याय सेवाबाट आउनु पर्यो, अनि दलगत राजनीतिको त्यहाँ कुनै किसिमको हस्तक्षेप हुनु भएन।
कसैको पनि सिफारिस भन्दा नि योग्यताको आधारमा आउनु पर्यो तपाईँको भनेको थियो।
कार्य सम्पादन गर्न सक्दैन, न्याय क्षेत्र छुट्टै हो, विशिष्ट त्यो क्षेत्रको रूपमा राख्नुपर्छ त्यसलाई।
त्यो त मैले तपाईँलाई अघि पनि जोडेँ। जब अरू अङ्ग फेल भए पनि, संवैधानिक अङ्गहरू फेल भए पनि अन्तिम चाहिँ नि सक्रिय हुने भनेकै न्यायालय हो। न्यायालय सबसे बलियो हुनुपर्छ र हामीले सबैले विश्वास पनि गर्नुपर्छ। त्यो विश्वास गर्ने आधार कमजोर हुँदै गयो भने तपाईँको बुझाइ हो, राजनीतिक प्रवेश भयो भने तपाईँको बुझाइ हो।
राजनीतिक प्रवेश गराइयो, प्रवेश भएको होइन, भइसक्यो अहिले। न्यायालय त गिजोल्यो नि, न्यायालयलाई गिजोल्नै हुँदैन। न्यायालयलाई एकदम सम्मानपूर्वक इज्जतपूर्वक न्यायालयलाई राख्नुपर्छ र 3 करोड नेपालीको न्यायको मन्दिर बन्नुपर्छ। त्यसैले पुनर्संरचना भने त्यो अर्थमा भने।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि चाहिँ एउटा संवादमै बोल्नु भएको थियो, मलाई एउटा काङ्ग्रेसको केटोले त मेरो यो मान्छे चाहिँ पठाइदिनुपर्छ, यदि त्यसो भएन भने ठुलो क्षति बेहोर्नुपर्छ भने पनि संवाद गरेको सुनिन्थ्यो। उहाँले भनेको कुरा यो, उहाँले एउटा संवादमा बोलेको कुरा, त्यो सङ्केत उहाँको थियो, वर्तमान गृहमन्त्रीप्रतिको सङ्केत थियो कुनै समयको उहाँले गरेको संवाद। त्यसो भए हरेक पार्टीबाट चाहिँ भर्ती केन्द्र हुन्छ भने तपाईँको बुझाइ हो या यो सत्य हो?
अब यो सत्य मात्र होइन, त्यहाँ तपाईँको न्यायालयमा हेर्नुहुन्छ भने जो जो न्यायमूर्ति भनिएका छन् सबै दलबाट आएका छन् नि। त्यो दलबाट आएको मान्छेलाई उनकै दलको मान्छेले जसले चाहिँ त्यहाँ न्यायाधीश बनाइदियो अनि उसले अपेक्षा राखेको हुन्छ, त्यो अनुसारको उनले आदेश दिन्छ नि त। त्यही भएर त यो सिस्टम परिवर्तन गर्नु पर्यो। यो संविधानले परिकल्पना गरेको पनि सायद त्यो थिएन होला। अनि राजनीतिक दलहरूले हस्तक्षेप नगर्ने न्यायालय बनाउनु पर्यो भने पुनर्संरचना त्यो अर्थमा हो कि।
अनि अर्को यो अघि पनि तपाईँलाई मैले के कुरा जोडेको थिएँ, यो पनि न्यायसँग जोडेको पाटो भएर तपाईँलाई सोध्दैछु। यो सरकारको चाहिँ नि महान्यायाधिवक्ता कार्यालय भनौँ, सरकारले नियुक्ति गर्छ र त्यसपछि जिल्ला वकिल कार्यालय पनि छन्। यी सबैको काम भनेको सरकारले जे भन्यो त्यही आदेश पालना गर्ने हो कि साँच्चीकै न्यायोचित भएर चाहिँ नि काम गर्ने हो? यदि त्यसो हो भने न्यायोचित भएर काम गर्ने उहाँहरूको काम कर्तव्य भने दुई तिनवटा घटना तपाईँलाई म सुनाउँछु, त्यसपछि यसको जवाब दिनु होला यो कुन खालको अभ्यास हो। लीला बल्लभ अधिकारीको भ्रमण पूर्व चाहिँ नि कोशी प्रदेशका कानुन मन्त्री, उनी आफै कानुन मन्त्री थिए, जापान जाने क्रममा चाहिँ नि केही नेपाली युवाहरू पनि उनकै चाहिँ भ्रमण गए, त्यो जानु पनि अधिकार खासै देखिँदैन हेर्दाखेरि, उनकै रोबरमा हुनुपर्छ भने स्पष्ट चाहिँ देखिन्छ, किनकि राज्यको भ्रमण चाहिँ अरू मान्छे त जान पाउँदैन होला, त्योसँग जोडेका मान्छेहरू मात्रै जान पाउँछ होला। तर लीला बल्लभ अधिकारीलाई चाहिँ नि जिल्ला वकिल कार्यालय चाहिँ उहाँलाई अनुसन्धान गर्नु परेन भने उहाँलाई छोडिदियो। तर तीभन्दा बाहेक जसको पहुँच शक्ति थिएन, जसले पैसा पनि तिरेको थियो जापान जानको लागि, ती चाहिँ कहाँ गए, जेलमा गए। गत वर्षको कुरा थियो होला प्रचण्ड सरकारको पालामा दिनमणिको चाहिँ उहाँ चाहिँ जो चाहिँ महान्यायाधिवक्ता हुनुहुन्थ्यो योभन्दा अगाडिका, उहाँले पनि रविको बारेमा अनुसन्धान हुनु हुँदैन, त्यो देखिएन भने चाहिँ उहाँले बोलिदिएपछि त्यतिखेर अनुसन्धान पनि फेरि अहिले रमेश बडालकै चाहिँ पहलमा भनौँ उहाँले चाहिँ यो विषयमा चाहिँ उहाँहरू मौन देखिनुहुन्छ या अहिले रविमाथि अनुसन्धान भइरहेछ। फेरि पछिल्लो घटना चाहिँ सरकारी वकिल कार्यालयले रितामाथिको अनुसन्धान पनि रोकिदियो। भनेपछि यो सरकारको चाहिँ नि प्रभावमा रहेका भनौँ, अर्थात् सरकारले चाहिँ तोक्नु पाउने वकिल कार्यालयहरूले चाहिँ नि जे बोल्दैन भने कसरी बुझ्ने आम जनताले?
अब हेर्नुहोस्, संविधानमा कस्तो व्यवस्था छ भने कार्यकारी प्रधानमन्त्रीलाई सल्लाह दिनुको लागि महान्यायाधिवक्ता एटर्नी जनरल नियुक्ति हुन्छ। हेर्नुहोस्,
त्यसमा प्रधानमन्त्री जे भन्छ त्यो उहाँहरूले गर्नुपर्छ, यति मात्रै हो।
अब उनकै पार्टीका उनकै प्रधानमन्त्रीको विश्वस्त मान्छे ल्याइन्छ अनि उनले चाहिँ सरकारले जे चाहिँ निर्देशन दिन्छ त्यो अनुसारको उनले चाहिँ अदालतमा मुद्दा चलाउँछन्। अनि प्रहरीले जस्तो खालको अनुसन्धान गरेर मुद्दा अगाडि लान्छ त्यो प्रहरीको भाषा सरकारी वकिलले बोल्छ।
होइन, सरकारी वकिलले जे भाषा बोल्छ त्यो त प्रहरीले लगेको मुद्दा।
तर सरकार त जनताको हितमा हुने हो नि त, सरकार जनताको लागि होइन।
सरकार भने जहिले पनि तपाईँको शक्ति प्रत्यर्पणको सिद्धान्तमा कार्यकारिणी अधिकार भएकोले मिच्न सक्छ, जसको अधिकार हुन्छ उसले गल्ती पनि गर्न सक्छ भने त्यसको लागि करेक्सन गर्न अदालत चाहियो। त्यो अदालतमा त सरकारी वकिलले त सरकार त गलत बाटोमा गइरहेको हुनसक्छ नि त, कहिलेकाहीँ त बलमिचाइ गर्छ सरकारले, सरकारले धेरै कुरा त त्रुटि गर्न सक्छ।
तर गलत पात्र गलत अभ्यासमाथि त प्रश्न उठाउनु पर्छ होला नि त भन्न खोजेँ।
सरकारले गलत गरिरहेको छ भने त्यो सरकारले कहाँ गलत गर्यो भन्छ मान्यता त भन्दैन, सरकारको बचाउ गर्छ नि उसले त। अहिले अनुसन्धान अभ्यास गलत हो त।
त्यो अभ्यास गलत होइन, त्यसो भए गलत होइन नि।
तपाईँ अहिले कारागारै गएर हेर्नुहुन्छ भने त्यहाँ कति प्रतिशत मान्छे निर्दोष छन् त? सरकारी वकिलले पुलिसको भाषामा बहस गरिदिन्छ, पुलिसले अभियोजन लगाइदिन्छ, त्यो मुद्दाको छिनोफानो नहुन्छ भने जेलमा रहेर न्यायिक हिरासतमा राखिदिन्छ। त्यो न्यायाधीशले यति विवेक पुर्याएर चाहिँ त्यो मुद्दाको छानबिन गरिदिएको भए, सरकारी वकिलले राम्रोसँग चाहिँ अभियोजन लाउँदाखेरि त्यसको चाहिँ नि पक्ष विपक्ष त्यसका घटनाक्रमहरू सबै बुझिदिएको भए यो अवस्थामा जेल जानु पर्थ्यो मान्छे। तपाईँ हेर्नुहोस् कहीँ मान्छे निर्दोष चाहिँ जेल छ नि
नेपाल बाल मन्दिरको बारेमा चाहिँ पटपट प्रश्न उठ्छ, त्यहाँ गलत भयो, हिनामिना भयो, 17 वर्ष बाँकी हुँदा किन 38 वर्ष चाहिँ थप चाहिँ सम्झौता भयो भन्ने बहस यो त स्पष्टै देखिन्छ हेर्दाखेरि। यो जो विषय स्पष्ट देखिन्छ त्यसमाथि पनि अनुसन्धान नगर भनेर चाहिँ दिन सक्छ त भन्नु खोजेँ कि, तर दियो।
होइन। कानुन बमोजिम कार्य गर्ने त त्यो सिआइबी भन्ने संस्थाले गर्नु पऱ्यो नि त। त्यही त म भन्नु, स्वतन्त्र छैन नि त। सिआइबी भनेको प्रधानमन्त्री कार्यालय मातहत राखिएको छ अनि उसले कसरी काम गर्छ?
यो सुशासनको विरुद्धमा होइन यो खालको कदम त।
सुशासनै छैन त। अब सुशासनको लागि त सुशासन गर्न सक्नको निमित्त सरकार सक्षम हुनु पऱ्यो नि त। बिचौलियाले बनाउँछ रातारात, अनि यहाँ यही तपाईँको गिरिबन्धुको कुरो उठ्ला होइन, भुटानीका कुराहरू चाहिँ अगाडि बढ्लान्, यही चाहिँ तपाईँको बाल मन्दिरको कुराहरू अगाडि आउन लागेपछि सरकार परिवर्तन हुन्छ। अनि त्यो ढाकछोप गर्न बनाएको सरकारले तपाईँको अनुसन्धान गर बाल मन्दिरको विषयमा भन्छ, बाल मन्दिरको चाहिँ त्यहाँ जो जो लाभ पाएका छन् ती मान्छे त मन्त्री बनेका छन्।
सामान्य तरिकाले पनि 17 वर्ष अझै बाँकी हुँदाहुँदै पनि 38 वर्ष छैन भने त के न के त रहस्य रहेछ भन्ने कुरो त आम जनताले पनि बुझ्छ, सामान्य नागरिकले पनि बुझ्छ होला नि।
त्यहाँ सामान्य कुरै थिएन त, त्यहाँ प्रशस्त आर्थिक लाभ भएको छ नि त तपाईँको। अहिले जस्तै भूमिको ऐन भन्यो नि, भूमिको ऐन यो सरकार बस्दाखेरि ल्याएर जबरजस्ती पास गर्न सक्यो भने बाँड्न पाइयो, लुट गर्न पाइयो, राज्य लुट हुन्छ। त्यस्तै त्यहाँ बालमन्दिरको जग्गा पनि कैयौँ मान्छेलाई चाहिँ त्यहाँ फाइदा भएको थियो, त्यसको निमित्त त्यहाँ त्यो थपिएको म्याद हो। यो सामान्य कुरा हो। त्यसको लागि त तपाईँ भने नि न्यायालय स्वतन्त्र हुनु पर्यो, निष्पक्ष आँखाले हेर्नु पर्यो होइन, अनुसन्धान गर्ने अधिकारी स्वतन्त्र हुनु पर्यो। अब यहाँ अनुसन्धान गर्ने अधिकारी पनि सरकारकै मान्छे हुन्छ, सरकारको भाषा बोल्ने प्रहरीले अनुसन्धान गरेर सरकारको पक्षमा गर्छ, अनि सरकारको पक्षबाट चाहिँ कसले बहस गरिदिन्छ भन्दा सरकारी वकिलले गरिदिन्छ। पुलिसको भाषा, पुलिसले त बहस गर्दैन, मुद्दा त सरकारी वकिलले चलाउनु पर्यो। अनि त्यो अभियोजन ठिक छ कि छैन न्यायिकले हेरिदिनु पर्यो, न्यायालय भए त्यो, अनि न्यायिकले हेर्दै हेर्दैन, सुरुको अदालतले जुन चाहिँ जेल ल्यायो प्रहरीले ल्याएको मुद्दा सरकारी वकिलले बहस गर्छ, मान्छेलाई चाहिँ त्यो अनुसारको छुन्थेको आदेश दिएर धमाधम जेल हालिदिन्छ। अनि यो खालको संरचना, यो खालको न्यायालय, यो खालको सरकारले देश कता लागेको छ? अहिले तपाईँको पीडित मान्छेहरू कति छन् न्याय पीडितहरू हेर्नुहोस् त, न्यायालयमा गएर रुन्छन्, 20औँ वर्ष हुन्छ फैसला हुँदैन, 50औँ वर्ष हुन्छ, ल त्यहाँ पीडा छ, त्यो कसले बुझिदिन्छ? न्यायमूर्तिले त पीडा महसुस गर्नु पऱ्यो, न्यायिक मनले फैसला गर्नु बस्नु पऱ्यो त्यो इजलासमा बसेपछि। अब त्यो कहीँबाट आदेश आउँछ कि भन्ने कोर्ने, अनि सरकारको मान्छेको त्यही अनुसारको चाहिँ नि आदेश हुने सर्वसाधारण त्यो हामीले अनुभव गरिरहेको छौँ नि, बाहिर देखिरहेको छ नि होइन। हामी त न्यायालय राम्रो होस्, प्रत्येक 3 करोड नेपालीले न्यायको महसुस गर्न पाओस्, स्वतन्त्र न्यायपालिका रहोस् भन्ने मान्छे हो नि हामी। त्यही हुनाले त्यो न्यायालयलाई पनि पुनर्संरचना जानुपर्छ हेर्नुहोस्। अनि यो अहिले ओलीको सरकार भने त अब यसबाट कुनै हामीले अपेक्षै गर्न सक्दैनौँ। यो जम्मै चाहिँ बिचौलिया र व्यापारीले बनाएको सरकार। अब कङ्ग्रेस पनि त्यही हो हेर्नुहोस्, अब हाम्रो प्रचण्डजी पनि त्यही हुन् होइन। अहिले प्रचण्डजीको त अनेकौँ किसिमका काण्ड त आफ्नै ठाउँमा छन्। प्रचण्डजी मात्रै ठिक भइदिएको भए पनि सायद यो अहिले बिचौलियाहरूले खेलमेल त्यति मौका पाउँदैन थियो होला। त्यसैले यहाँ अवस्था व्यवस्था पात्र र यो अहिलेको चाहिँ नाटकशालाबाट नेपाली जनताले सुख पाउँदैन।
त्यसो भए वर्तमान सरकारले पनि चाहिँ न्याय दिन सक्दैन भन्ने तपाईँको बुझाइ। यो अन्तिम हामी चाहिँ दुईवटा पार्टी जब देशमा अस्थिर भयो, निकास पाएन, निकास दिनको लागि हो भने चाहिँ उहाँहरूको दाबी गलत हो।
त्यो त सुरुमै गलत थियो नि त। जब कि त्यहाँ अनुसन्धानको पाटो कसैको चाहिँ नि नेताको सचिवालयमा पुग्छ, कुनै नेताहरू जोडिएर अभियोगमा ल्याउनु पर्ने हुन्छ, जब चाहिँ नि कारावासको जीवन जानुपर्ने अवस्था आइसकेपछि रातारात सरकार परिवर्तन हुन्छ, त्यो अपराधीलाई जोगाउनको निम्ति।
काङ्ग्रेस महामन्त्री गगन थापाले बोलेको सदनमा बोलेको कुरा गिरिबन्धुको चाहिँ नि पाटोमा पनि चाहिँ नि अदालत चाहिँ नि पक्रा पुर्जी गर भनेर चाहिँ भनिसकेका छ। भुटानी प्रकरण कहाँनिर रोकियो त्यो पनि त्यहाँबाट सुरुवात गर्नुपर्छ, सरकारले चाहिँ काम गर्नुपर्छ। अब चाहिँ नि बोल्ने होइन काम गरेर देखाउनुपर्छ भनेर बोलेको कुरा यो पनि त्यसो भए भ्रम र भ्रमित कुरा मात्रै हो आम जनताले बुझ्दाखेरि सुन्दाखेरि।
त्यो उहाँले आफूलाई चाहिँ एकदम त्यो सुपर हिरो बनाउनु खोज्न मात्रै हो। कङ्ग्रेसको पनि त्यो छन् त्यहाँ विवादहरू किन उठाउनुहुन्न उहाँले?
उहाँले जोड्नुभयो यो भनेको भुटानी प्रकरण भनेको काङ्ग्रेससँग जोडेको घटना त होला नि, व्हाइट बडीको पनि उठाउनुपर्छ भनेर बोल्नु भएको छ उहाँले।
होइन, उहाँकै पनि छैन, होइन, सबै
अब जनतालाई विश्वास दिनुपर्छ, हामीले चाहिँ अनुसन्धान गर्नुपर्छ।
उठाउनु पऱ्यो नि, त्यो सरकारबाट बाहिर हुनु पऱ्यो नि त। उहाँहरूले संसदमा बोल्नेहरूले संसारमा बसिसकेपछि सरकारको अङ्ग हो नि त। अनि जुन सरकार छ त्यो सरकारलाई देखाउँदा जनतालाई बेकुफ बनाउने अनि आफू त्यसबाट लाभ लिने, उहाँहरूले पनि त लाभमुक्त हुनु पऱ्यो नि त।
त्यसो सेरादरबारमाथि पनि अनुसन्धान हुँदैन, गिरिबन्धु टी स्टेटमाथि जुन खालको अदालतले आदेश दिएको त्यसमा पनि कोही पक्राउ पर्दैन, व्हाइट बडीको चाहिँ घटना बाहिर आउँदैन, एनसेलसँग जोडिएको घटना बाहिर आउँदैन, कुनै पनि घटना चाहिँ यो सरकारले अनुसन्धान गर्न सक्दैन।
अनुसन्धान नगर्नको लागि त बनायो सरकार यो। अनुसन्धान हुन लागेपछि अथवा रात चाहिँ यहाँ परिवर्तन हुन्छ सरकार, अनि कहाँ अनुसन्धान हुन्छ? यहाँ त सबै बिचौलिया व्यापारी, अब यो चाहिँ भूमाफिया, अब यो चाहिँ तपाईँको अनेक किसिमका चाहिँ यहाँ षड्यन्त्रकारी तत्त्वहरूले देश दोहन गर्छन्, त्यसको लागि संरक्षकको रूपमा सरकार बन्छ यहाँ। अब त्यसैले आम नेपाली जनताको सरकार भएन भने यो।
तर यही सदनमा चाहिँ नि बालेनको जुन कामप्रति चाहिँ नि असन्तुष्टि जाहिर गरे। बालेनको पनि थोरै विषय मैले तपाईँलाई जोडिहालेँ सुशासनिक पाटोमा। बालेनले पछिल्लो समय चाहिँ नि जुन कबाडी र सहरी भवनहरू एउटै ठाउँमा हुँदै हुँदैन, बसतिर चाहिँ नि कबाडी चाहिँ एउटै ठाउँमा हुनु हुँदैन, कबाड व्यवसाय भनेर चाहिँ उहाँले चाहिँ बोलेको विज्ञप्ति पछिल्लो समय आएको छ। तर यही विषय चाहिँ जोडेर चाहिँ काङ्ग्रेसकै सांसदहरू अन्य सांसदहरूले पनि विषय उठाएका थिए। यो विषयमा चाहिँ नि खरो रूपमा चाहिँ सदनमा चाहिँ सत्ता पक्ष विपक्षहरू सबै खरो रूपमा उत्रे। त्यसो आफ्नो पाटोमा चाहिँ काम नगर्ने, गर्न खोज्नेलाई पनि काम गर्न नदिने परिपाटी उहाँहरूको कसरी बुझ्ने? या बालेनले गलत गरिरहेको छ?
अब बालेनले गलत गरेको छैन। हेर्नुहोस्, सहरमा कबाडी व्यवसाय राख्नु हुँदैन, स्वाभाविक कुरो होइन।
बस्तीमा बस्ती नजिक राख्नु हुँदैन।
सहरभित्र बस्तीमा कबाडीको पनि एउटा छुट्टै कुनै ठाउँ हुन्छ नि। अब यहाँ त हरेक गल्लीमा चाहिँ कबाडीको चाहिँ पसल छ, हेर्नुहोस्, कबाडीको त्यहाँ गोदाम छ, त्यो कति उपयुक्त हो होइन। हरेक चाहिँ टोल टोलमा तपाईँको चाहिँ सुकुमासीका नाममा मान्छेहरू राखिएका छन् राजनीति गर्नुको लागि। त्यसलाई हटाएर व्यवस्थित तरिकाले कहीँ राख्न खोजेको छ भने बालेनजीलाई त धन्यवाद दिएर सरकारले सहयोग गर्नु पर्थ्यो। हेर्नुहोस्, राजनीति गर्ने कुरा आउँदैन, विकास सबैको लागि साझा हुनुपर्छ, विकासको प्रतिफल सबैले पाउने हो नि त। त्यसैले अहिले बालेनजीले गरेको अवधारणा, बालेनजीको जो टिमले गरेको छ त्यसलाई स्याबास दिएर होइन, कबाडीलाई अन्यत्र कहीँ ठाउँ दिने उनीहरूलाई गोदाम गर्नको निमित्त, अनि सहरभित्र भएको यो अवस्थित व्यवस्थालाई चाहिँ व्यवस्थित गर्नेमा जुन किसिमको अहिले बालेनजीको टिमले प्रयास गरेको छ त्यसलाई सरकारले हातमा हालेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो सरकारले चाहिँ बाल अडचन ल्याएर अनेक किसिमका चाहिँ वितण्डा मचाएर गर्न खोज्ने एउटा उत्साह भएको एउटा युवा जमातलाई पनि हतोत्साहित बनाउन कोसिस गरिरहेको छ। यो चाहिँ दुर्भाग्य हो।
त्यसो भए सदनमा बोलेका संवादहरू चाहिँ नि ती कटाक्ष थिए, प्रतिशोधपूर्ण थिए भने बुझ्नु पऱ्यो आम जनता।
प्रतिशोध र अनिखेरि राजनीति गर्न खोजिन्छ कि हरेक कुरा। कबाडी अब चाहिँ अलिकति यहाँ हाम्रो तराईका मान्छे छन् भने तराईका मान्छेले राजनीति गरेर त्यहाँ भोट ब्याङ्क पाउन खोज्छन्, त्यो पनि होइन होइन। कबाडी व्यवसायलाई व्यवस्थित गरिदिनुपर्छ,
उहाँहरूको माग भनेको सबैले गरी खान पाउनुपर्छ,
गरी सबैले खान पाउनु पर्यो, सहर सबैको हो, राजधानी सबैको, तर सबैको सबैको सम्मान हुनु पर्यो र सबैको अधिकारलाई यहाँ सुरक्षित राख्नु पर्यो, व्यवस्थित हुनु पर्यो।
व्यवस्थित हुनु पऱ्यो भन्ने।
सहरको पनि सहरको मर्यादा हुनु पर्यो होइन। हरेक ठाउँमा चाहिँ गन्दा फोहोर मैला राख्नु त भएन नि, सहर भन्दा अलिकति सफा हुनु पर्यो होला, हेर्न लायक हुनु पर्यो। यत्रो कर उठिया छ अनि त्यो कर उठिरहेछ अनि जनतालाई चाहिँ नाक थुनेर हिँड्नुपर्ने सहर त सहर हुँदैन होला। नदीनाला दुर्गन्ध छ होइन, नदीनालालाई पनि अब चाहिँ नगर क्षेत्र पर्नेले नगरले हेर्ने हो कि राज्यको पर्ने राज्यले हेर्ने, केही त गर्नु पऱ्यो नि सहर भनेपछि। त्यो क्षेत्रमा त्यो राज्य अझ त्यो चाहिँ कमसेकम बालेनको टिम लागोस् भन्ने मेरो चाहिँ आग्रह छ।
यति पनि काम गर्न सकेन केन्द्र सरकारले तपाईँहरूको बुझायो त्यसो भए यसरी बुझौँ त।
केन्द्रीय सरकारले कहाँ काम गर्छ, बिचौलियाको काम गर्दै फुर्सद छैन, अध्यादेश ल्याउने फुर्सद छैन सरकारलाई, अनि पार्टीको अधिवेशन गर्ने, महाधिवेशन गर्ने, अब यही उद्घाटन आदि इत्यादिमा लाग्दै फुर्सद छैन। कहाँ देशको लागि राष्ट्रिय समस्यालाई चाहिँ समाधान गर्न यो सरकार हिँडेको छ?
यो 7 महिने सरकारले पनि अब जति बाँकी यिनीहरूको चाहिँ सम्झौता सहमति छ अबको निर्वाचनसम्म, त्यहाँसम्म पनि यो सरकारले चाहिँ नि जुन सुशासनको प्रत्याभूति दिन्छु, आर्थिक क्रान्ति दिन्छु, विकास दिन्छु भन्ने यो संवाद मात्रै जनताले केही पनि पाउँदैन।
कोरा नारा मात्रै हो। कोरा नारा भएको कारणले अहिले भर्खर ट्रान्सपेरेन्सीको त्यो प्रतिबन्ध निक्ल्यो नि, त्यसमा नेपालको कस्तो अवस्था थियो त्यहीँ जनाएकै छ।
धेरै प्रदूषण देशमा पनि हामी दोस्रो नम्बरमा आयौँ भनेर चाहिँ समाचार बाहिरका छन्।
अनि अब योभन्दा दुर्भाग्य के हुन्छ? अझ पनि हामी आत्महत्यामा रमाएको छ होइन। यति सानो देश छ, यति सानो चाहिँ समाज छ, राजनीतिक इच्छा शक्ति छैन, अनि हामी भ्रष्टाचारमा लिप्त छौँ, अनेक किसिमका बाना बनाउँछौँ। सङ्कल्प गर्नु पर्यो नि नेतृत्व गर्ने देश बनाउँछौँ भनेर
जलवायु परिवर्तनमा हामी कमजोर, अब नेपाल चाहिँ 2026मा चाहिँ नि विकासशील देशमा जाँदैछ, तर वातावरणको हिसाबले हेर्ने हो भने हामी चाहिँ दोस्रो नम्बरमा चाहिँ नि प्रदूषणलाई निस्क्यौँ भन्ने चाहिँ संवाद बाहिर आउँछ।
होइन। सरकारको इच्छा शक्ति छ भने हेर्नुहोस् काम गर्न सकिन्छ, नसक्ने कुरो होइन।
यहाँ सरकारको इच्छा शक्ति पनि छैन। राजनीतिक दलहरूले यो सरकार भनेको कस्तो बनाउनुपर्छ, जहिले पनि आफ्नो अनुकूल र पार्टी चलाउनुको निम्ति पैसा उठाउने स्रोत बनाउनुपर्छ भन्ने मानसिकता चल्यो। त्यो मानसिकताबाट चाहिँ जब हामी ग्रस्त छौँ नि, सरकार देशको लागि हुँदैन। पार्टीको सरकार सधैँ पार्टीको मात्रै भन्ने भयो कि आम नेपाली जनताको सरकार भएन।
यो दुईटा ठुला पार्टीहरूले पनि अब चाहिँ त्यसो भए जनताले जो आशा अपेक्षा गरिरहेका थिए त्यो चाहिँ यी नेताहरूबाट चाहिँ निकास हुँदैन भन्ने थियो, कि यसको विकल्प के त त्यसो भए?
विकल्प क्रान्ति हो। अब तपाईँको सिभिल वार हुने सम्भावना बढेको छ। अब नयाँ युवा पुस्ताले चाहिँ नेतृत्व लिनु पर्यो, योग्य विज्ञ दक्ष मान्छेहरूले चाहिँ राज्य हाँक्नु पर्यो।
नयाँ युवा पनि त असफल देखिएन हेर्दाखेरि त, तपाईँले जोडे सब रवि लामिछाने पनि त असफल देखे त हेर्दाखेरि, उनी नयाँ त हुन् नि।
होइन, त्यो अस्ति त्यो रविको पार्टीको उदाहरण नदिनुहोस् होइन। त्यो चाहिँ तपाईँको यिनै राजनीतिक दल असफल भएपछि वितृष्णाको रूपमा आएको पार्टी हो। त्यो विकास गर्छु भन्ने उद्देश्य लिएर विशाल दृष्टिकोण लिएर आएका पनि थिएनन् तिनीहरू, हामीले सुरुमै भनेका थियौँ होइन। अब आउने भनेको कमसेकम योजनाबद्ध रूपमा आओस्, देश हाँक्न सक्ने सामर्थ्य भएका मान्छे आउन्। यी हरेक दलमा पनि आन्तरिक लोकतन्त्रको अभ्यास गरून्, त्यो दलका पुराना नेताहरूलाई फ्याँक्दै परिवर्तन गर्दै आउनु पर्यो नि। सधैँ चाहिँ थोत्रा देशले पाल्नै नसक्ने मान्छे भार पालेर कतिसम्म बस्ने राज्यले?
अब नयाँ भनेको के पार्टीभित्रका नयाँ मान्छे आउनु पऱ्यो कि भन्नु खोजेँ, नयाँ
पार्टीभित्र पनि नयाँ सोच भएका मान्छे छन्, पार्टीमा पनि सङ्घर्ष गर्ने मान्छेहरू
यी पार्टीबाटै नयाँ सोच भएका मान्छेहरू अगाडि आउनु पऱ्यो।
आउनु पर्यो। त्यो पार्टीमा आउनु बाहिरबाट आउनु, स्वतन्त्र पनि आउनु पर्यो। अब सधैँ पार्टीको मात्रै देश हुँदो जस्तो स्वतन्त्र पनि हुन्छ नि, सबै पार्टीमै लाग्नुपर्छ भन्ने छैन। पार्टीको व्यवस्था हुँदाखेरि स्वतन्त्र मान्छे आउनुहुन्न भन्ने मानसिकता त गलत रहेछ भन्नेको त मेयरले प्रमाणित गर्यो नि त। अहिले बालेन आएछ काठमाडौँमा धेरै परिवर्तन भएको छ, उनी स्वतन्त्र छन्, स्वतन्त्र ढङ्गले काम गर्न पाए। पार्टीको हुँदा पार्टीको अनुकूल हुन्थ्यो, पार्टीको इच्छाअनुसार काम गर्दा काम हुँदैन थियो। तर स्वतन्त्र ढङ्गले काम गर्दाखेरि त सहर त सुन्दर हुँदो रहेछ नि, त्यो त उदाहरण मात्रै हो नि।
अन्त्यमा त्यसो भए तपाईँको बुझाइ भनेको 46 सालदेखि यी पात्र नै भए, पार्टी यिनै भयो भने यी भित्रबाट नयाँ चाहिँ विचारका नयाँ सोच भएका चाहिँ मान्छे जबसम्म अगाडि आउँदैन तबसम्म देशले चाहिँ नि र वर्तमान सरकारले निकास दिन सक्दैन भन्ने तपाईँको अन्तिम बुझाइ हो।
अवश्य हो। अब योग्य दक्ष मान्छे हर क्षेत्रमा आउनु पर्यो। यो देशमा ताली बजाएर मात्रै म पार्टीको मान्छे हुँ, म पार्टीले चाहिँ केही गर्छ भन्ने अपेक्षा राखेर हेर्नु भएन। सबैले देश हाम्रो, हामीले बनाउनुपर्छ, हाम्रो देश हामीले नै अगाडि लगेन भने कसले लान्छ भन्ने हरेक मान्छेमा त्यो चेतनाको जागरण हुनुपर्छ।
हस्, मैले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु। नमस्कार।
ल, यो मौका दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्छु। धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा चाहिँ नि अध्यादेशको पाटोमा संवाद गऱ्यौँ। जसरी पनि यो सरकार अध्यादेश पास गर्ने चाहिँ नि कसरतमा छ, यो छलफल किन बहस भएन र विभिन्न काण्डहरू बाहिरका छन्। नेपाल बाल मन्दिरको चाहिँ विषयमा चाहिँ नि किन रोकियो त, किन अनुसन्धान हुन सकेन र थुप्रै प्रकरण थुप्रै काण्डहरूमा चाहिँ यो सरकारले किन अनुसन्धान गर्न चाहेन भन्ने पाटोमा संवाद गर्यो। त्यसै गरी न्यायालयमा चाहिँ न्याय सम्पादन किन ढिला भयो, किन ढिला सुस्ती भयो भन्ने पाटोमा पनि संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै अब नयाँ युवाहरूको आवश्यकता छ देशमा र सुशासनको आवश्यकता छ देशमा र त्यसै गरी हरेक ठाउँमा राजनीति भयो, यो राजनीतिबाट हामी माथि उठ्नुपर्छ। राजनीति को कोले गर्ने र कुन क्षेत्रले के गर्ने भन्ने पाटोमा हामी प्रष्ट भएर मात्रै यो देशको निकास हुन्छ भन्ने पाटोमा सबै लाग्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाचारमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।